नमस्ते सबैजनालाई। सो डिफ्रेन्ट एक्टहरू कभर गर्दै गर्दाखेरि यो सिरिजमा अब पालो भएको छ सेक्युरिटिज एक्ट, धितोपत्र सम्बन्धी ऐन 2063 up to latest amendment coverage लिएर आएको छु। यसमा चाहिँ अब हामीले सेक्युरिटिजहरूको रेजिस्ट्रेसन, सेक्युरिटिज बिजनेस पर्सनहरू रेजिस्ट्रेसनको तरिकाहरू, रेगुलेसन्स, कम्प्लायन्स, सेभनको इस्टाब्लिसमेन्टहरू, फेरि इन्साइडर ट्रेडिङहरू र रिलेटेड सबै सेक्सन्सहरू कभर गर्नेछौँ। र यसमा चाहिँ हामीले सबै सेक्सनहरू कभर गर्दै एउटा इन्फोग्राफिकको माध्यमबाट सिम्पल वेमा हेर्ने उयो गरेको छौँ। र यसमा चाहिँ अब डिफ्रेन्ट च्याप्टरहरूमा मैले यो भिडियोलाई ब्रेक गरेको छु। कसैले अब स्पेसिफिक सेक्सनहरूमा, कसैलाई सिधै पेनल्टिजहरूमा हेर्नु छ या सिधै कसैलाई सिर्फ रेजिस्ट्रेसनहरू हेर्नु छ भने उनीहरूले रेस्पेक्टिभ च्याप्टरमा गएर हेर्नुभयो हुन्छ। So let's start. सबसे पहिला अलिकति इन्ट्रोडक्सन हेरिहालौँ। सेक्युरिटिज एक्ट 2063मा धितोपत्र ऐन के को लागि हो, कहिले आएको थियो, के एमेन्डमेन्टहरू भएको छ भनेर। पहिला हाम्रो यो आएको हो 2063मा 30 पौषमा र यसको कमेन्समेन्ट डेट थियो 6 असोजदेखि नै कमेन्समेन्ट भएको थियो र एमेन्डमेन्टहरूमा 2072 11 13मा भएको हो र फेरि अर्को एमेन्डमेन्ट 2080मा पनि भएको थियो चैत 30 गते। र यसको मेन अब्जेक्टिभ यदि प्रिएम्बलबाट हेर्ने हो भने चाहिँ रेगुलेट सेक्युरिटिज मार्केट र सेक्युरिटीको इस्युलाई रेगुलेट गर्ने, लगानीकर्ताहरूको संरक्षण गर्ने, हितको संरक्षण गर्ने र आर्थिक विकासको लागि पुँजी बजारको विकास गर्ने, क्यापिटल मार्केटको डेभलपमेन्ट फर इकोनोमिक ग्रोथ। र यसमा की फोकस एरियाजहरू भनेको चाहिँ मार्केट म्यानेजमेन्ट भयो, इस्युएन्स एन्ड ट्रेडिङ भयो, डिलिङ बिजनेस भयो र इकोनोमिक डेभलपमेन्ट भयो। अब हामी ओभरअल च्याप्टर्स ओभरभ्यू हेरिहालौँ एकचोटि। 10 च्याप्टर्समा डिभाइडेड छ पुरा सेक्युरिटिज एक्ट। फर्स्टमा प्रिलिमिनेरी छ, जसमा title and commencement section 1 हुन्छ र सेक्सन 2 जहिले पनि हर एक्टमा डेफिनेसन्स हुन्छ। र च्याप्टर नम्बर 2मा नेपाल सेक्युरिटिज बोर्ड 7को इस्टाब्लिसमेन्ट, फङ्सन्स र गभर्नेन्सको बारेमा छ भने च्याप्टर नम्बर 3मा रेजिस्ट्रेसन एन्ड इस्युएन्स अफ सेक्युरिटिजको बारेमा छ, जसमा हामी पब्लिक इस्युको कुरा गर्छौँ, प्रोस्पेक्टस र कम्प्लायन्सको कुरा गर्छौँ। च्याप्टर नम्बर 4मा स्टक एक्सचेन्जको कुरा गर्छौँ, लाइसेन्स, अपरेसन र उसको मोनिटरिङको कुरा गर्छौँ। च्याप्टर नम्बर 5मा license for securities business types and types, application र रिन्युअलको कुरा गर्छौँ। च्याप्टर नम्बर 6मा कलेक्टिभ इन्भेस्टमेन्ट स्किम, जसलाई हामी नर्मल्ली म्युचुअल फन्ड भनेर पनि जान्दछौँ, जसको पर्मिसन, अपरेसन र रिभोकेसनको कुरा छ। च्याप्टर नम्बर 7मा अपरेसन्स अफ सेक्युरिटिज बिजनेसको कुरा छ, जसमा हामी स्ट्यान्डर्ड्सहरू, रेकर्ड्सहरू र अडिटको कुरा गर्छौँ। च्याप्टर नम्बर 8मा रेगुलेसन, मोनिटरिङ र इन्सपेक्सनको कुरा छ, जसमा पावर्स, इन्क्वायरी र अर्डरहरूको कुरा छ। च्याप्टर नम्बर 9मा हामी अफेन्सेस र पनिसमेन्टको कुरा गर्छौँ, जसमा मेन भनेको हाम्रो इन्साइडर ट्रेडिङ र फ्रड र रिलेटेड पेनल्टिजको कुरा छ। र च्याप्टर नम्बर 10मा हामी miscellaneous provisions, take overs, rules, bylaws र रिपिलको कुराहरू हेर्छौँ। अब हामी कन्टिन्यू गरौँ। च्याप्टर नम्बर 1 भनेको preliminary, short title and commencement र डेफिनेसन छ। डेफिनेसन हामीले कसैलाई कुनै स्पेसिफिक डेफिनेसन हेर्नु छ भने बेर एक्टमा गएर हेर्नु होला। हामी सिधै च्याप्टर नम्बर 2मा प्रोभिजन्स रिलेटेड टु बोर्ड, 7को इस्टाब्लिसमेन्ट, बोर्ड फङ्सन, ड्युटिज सबै हेर्दैछौँ। यसलाई हामीले हेरिहालौँ सर्टमा। सेक्सन नम्बर 3 भनेको establishment of Nepal Securities Board, 7को इस्टाब्लिसमेन्टको कुरा छ, जसको चाहिँ मेन उद्देश्य भनेको चाहिँ regulate and manage securities market activities छ, control issue, purchase, sale and exchange of securities, capital market development र इन्भेस्टर्सको इन्ट्रेस्टको प्रोटेक्सन हो। अब यसमा बोर्ड कम्पोजिसन चाहिँ हेरिहालौँ। बोर्ड कम्पोजिसनमा को को हुन्छ र उनीहरूको के क्वालिफिकेसन र के कन्डिसन्सहरू छ त्यो हामीले हेरिहालौँ। अब यसमा चाहिँ चेयरपर्सन चाहिँ appointed by Government of Nepal छ। त्यस पछाडि member joint secretary Ministry of फाइनेन्सबाट, फेरि member joint secretary Ministry of Law, Justice and Parliamentary एफेयरबाट, फेरि एउटा मेम्बर आइक्यानको रिप्रेजेन्टेटिभ, फेरि एउटा member representative of FNCCI, Federation of Nepalese Chamber of Commerce and Industries, फेरि एउटा member joint secretary Ministry of Finance। यहाँ एफएनसिसिआईको मेम्बर दुई दुईचोटि आएछ, यो एउटा यहाँ उयो यसलाई कन्सिडर नगर्नु होला। अब यसमा चाहिँ एक्सपिरियन्सको कुराहरू छ, जो गभर्मेन्ट अफ नेपालले नोमिनेट गर्ने हो। एउटा चेयरपर्सन हुन्छ र एउटा मेम्बर पनि नोमिनेटेड हुन्छ। जुन मेम्बर हो ऊ चाहिँ एक्सपर्ट हुनुपर्छ, पिएचडी होल्डर हुनुपर्छ र अरू आइक्यान र एफएनसिसिआईको रिप्रेजेन्टेटिभले चाहिँ at least bachelor degree hold गरेको हुनुपर्छ र 7+ इयर्सको रिलेभेन्ट एक्सपिरियन्स हुनुपर्छ। र जो एक्सपर्ट मेम्बरको कुरा छ, हामीले जो गभर्मेन्ट अफ नेपालले इस्टाब्लिस गर्छ, नोमिनेट गर्छ, उसले चाहिँ masters in economics, management, finance, commerce या लमा प्लस 7 इयर्सको एक्सपिरियन्स हुनुपर्छ उसको क्यापिटल मार्केट, फाइनेन्स एन्ड इकोनोमिक्समा। मेम्बरहरूको टर्म चाहिँ जो एक्सपर्ट मेम्बर हो उसको टर्म 3 इयर्सको हुन्छ र भ्याकेन्सी हुँदा पनि बोर्डको डिसिजनहरू भ्यालिड नै मानिन्छ। त्यो एउटा सिट भ्याकेन्ट हुँदैमा बोर्डको डिसिजन इनभ्यालिड हुने भन्ने कुरा हुँदैन। र एडमिनिस्ट्रेसन भनेको सेक्रेटरी डेजिग्नेटेड हुन्छ अफिसरहरूबाट र उनीहरूले अन्य कोही एक्सपर्ट र एडभाइजरहरूलाई पनि एज अ अब्जर्भर बोलाउन सक्छ। र सेभेनको मेन अफिस सेटअप भनेको चाहिँ काठमाडौँ भ्यालीमै सेन्ट्रल अफिस हुन्छ र उसले ब्रान्च कन्ट्याक्ट अफिसेसहरू खोल्न पाउँछ इन नेपालभित्र या बाहिर पनि। यो हाम्रो सेभेनको इस्टाब्लिसमेन्ट र बोर्ड कम्पोजिसनको कुरा भयो। अब हामी सेक्सन नम्बर 4 भनेको simple board to be an autonomous body भनेर छ, त्यही भएर हामी सिधै सेक्सन नम्बर 5मा मुभ गऱ्यौँ। सेक्सन नम्बर 5मा function, duties and powers of SEBON board छ, जसमा फर्स्ट भनेको उसको पोलिसी एन्ड एडभाइजरी रोल हुन्छ, जसमा चाहिँ उसले गभर्मेन्ट अफ नेपाललाई एडभाइस दिने क्यापिटल मार्केटको डेभलपमेन्टको म्याटरहरू रिलेटेड। सेकेन्ड चाहिँ उसको सेक्युरिटिज रेजिस्ट्रेसन एन्ड रेगुलेसनको कुरा छ, कर्पोरेट सेक्युरिटिजहरू रेजिस्टर गर्ने र इस्यु, ट्रान्सफर, सेल र एक्सचेन्जलाई रेगुलेट गर्ने। थर्ड चाहिँ उसको स्टक एक्सचेन्जको कन्ट्रोल छ, उसले पर्मिसन दिने कुराहरू भयो, रेगुलेट गर्ने कुराहरू भयो, मोनिटर गर्ने कुराहरू भयो स्टक एक्सचेन्जहरूको। र कम्प्लायन्सेस, जुन यो एक्टको कम्प्लायन्सेस र रुल्सहरूको कम्प्लायन्सेसको इन्सपेक्सन गर्नुपर्ने भयो र बेसिस that inspection suspend या फिर रिभोकेसन अफ लाइसेन्सेस गर्नु पऱ्यो स्टक एक्सचेन्जहरूको। र securities business, different types of securities बिजनेसहरूको लाइसेन्सिङको कुरा आउँछ, जसमा चाहिँ issue licenses to securities business companies र उनीहरूको रेगुलेसन र मोनिटर गर्नु पऱ्यो। क्लासिफिकेसन र स्ट्यान्डर्डहरूको कुरा आयो, डिफ्रेन्ट टाइप अफ पर्सनहरूलाई क्लासिफाई गर्ने र स्ट्यान्डर्ड्सहरू सेट गर्ने, मापदण्डहरू तोक्ने। कलेक्टिभ इन्भेस्टमेन्टको कुरा छ, कमन पुलको कुरा छ, म्युचुअल फन्ड हामीले जेनरल प्र्याक्टिसमा सुन्ने गरेका छौँ, जसमा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट स्किम्स र फन्डहरूलाई अप्रुभ गर्ने र रेगुलेट गर्ने। र रेगुलेटरी अप्रुभल एन्ड डिरेक्सन पनि अर्को एउटा फङ्सन हो, जसमा चाहिँ उसले बाइलजहरू अप्रुभ गर्ने र एमेन्डमेन्ट फर मार्केट र इन्भेस्टर्सहरूलाई डिरेक्ट गर्ने। मार्केट अपरेसन्स र सिस्टम छ, सेक्युरिटिज एकाउन्टको क्लियरेन्सलाई सिस्टमाइज गर्ने, ट्रेडिङ भोल्युम र मेथडहरूको रेगुलेसन गर्ने। र एउटा इम्पोर्टेन्ट उसको उयो भनेको इन्भेस्टर प्रोटेक्सन एन्ड कम्प्लायन्स हो, जसमा चाहिँ उसले इन्साइडर ट्रेडिङहरू प्रिभेन्ट गर्ने, अफेन्सेसहरू तोड्ने, रोक्ने र फाइनेन्सियल स्टेटमेन्टहरू टाइम टु टाइम रिभ्यू गर्ने र ट्रान्सपेरेन्सी र ओनरसिप कन्ट्रोल राख्नै पर्ने हुन्छ र कोअर्डिनेसन पनि एउटा फङ्सन छ र other functions as may be prescribed, यो हर सेक्सनमा हुन्छै हुन्छ। अब हामी सेक्सन नम्बर 6मा मुभ गरौँ, जसमा चाहिँ हामी बोर्ड मिटिङको कुरा गर्छौँ, उसको डिसिजनहरू कसरी लिने भन्ने कुरामा हेर्छौँ सेक्सन 6मा, जसमा फ्रिक्वेन्सी चाहिँ कति छ त भन्दाखेरि at least one meeting per month चाहिँ म्यान्डेटरी हो र यो मिटिङ चाहिँ चेयरपर्सनले बोलाउने हो, chairperson calls the meeting as needed। र यसको सेड्युल पनि चेयरपर्सनले नै डिसाइड गर्ने हो, डेट, टाइम र प्लेस चेयरपर्सनले नै डिसाइड गर्ने हो र यसको अध्यक्षता पनि चेयरपर्सन नै हुन्छ। र यदि चेयरपर्सन एब्सेन्ट भएको खण्डमा चाहिँ मेम्बरहरूले आफ्नै आफू मध्येमा एउटा चेयरपर्सन सेलेक्ट गर्ने फर that particular meeting. अब यसमा चाहिँ स्पेसल रिक्वेस्ट, यदि कसै मेम्बरहरूले, दुईजना मेम्बरले, मिनिमम एटलिस्ट टु मेम्बर्सले राइटिङमा रिक्वेस्ट दियो भने चेयरपर्सनले त्यो मिटिङ बोलाउनै पर्ने हुन्छ विदिन 7 डेज। र कोरम र डिसिजनको कुरा छ, जसमा कोरमको लागि 50% of members must be present भनेर छ प्रोभिजन र यसमा डिसिजन मेजोरिटी भोटले हुन्छ र टाई भएको खण्डमा चेयरपर्सनको कास्टिङ भोट हुन्छ। र रेकर्ड्सहरूको कुरा छ, जसमा सेपरेट मिनट बुक रेकर्ड हुन्छ, के के डिस्कस भयो मिटिङमा र मेनली रेकर्ड हुने भनेको चाहिँ को को मेम्बरहरू प्रेजेन्ट थियो, के डिस्कसनहरू भयो, के डिसिजनहरू भयो र यो मिनट बुक चाहिँ सबै जो पनि एटेन्डिङ मेम्बरहरू छ उनीहरूले साइन गर्नुपर्ने हुन्छ।
र यो डिसिजनको अथेन्टिकेसन चाहिँ बोर्डको सेक्रेटरीले गर्ने हो र यो सबै मेम्बरहरूलाई सर्कुलेट हुन्छ र अरू प्रोसिजरहरू चाहिँ एज मे बी डिफाइन्ड भनेर छ। अब चेयरपर्सनको सेलेक्सनको कुरा गरिहालौँ, जुन गभर्मेन्ट अफ नेपालले गर्ने हो, जुन हामीले माथि कम्पोजिसन अफ बोर्डमा सेक्सन नम्बर 3 मा हेरेको थियौँ। अब सेक्सन नम्बर 7 मा चाहिँ त्यो एपोइन्टमेन्ट कसरी हुन्छ चेयरपर्सनको, त्यो हामी हेर्दैछौँ। अब अपोइन्टिङ अथोरिटी त गभर्मेन्ट अफ नेपालै हुने भयो। हामीले माथि पनि हेरेको थियौँ सेक्सन 3 मा कि चेयरपर्सन गभर्मेन्ट अफ नेपालले अपोइन्ट गर्ने हो भनेर। अब उसको क्वालिफिकेसनहरू हेरौँ। क्वालिफिकेसन चाहिँ मिनिमम मास्टर डिग्री हुनुपर्छ उसको र at least 7 years of experience हुनु पर्यो in stock exchange management, capital market development or economics, finance, commerce or management or लमा। र यसको लागि चाहिँ उसलाई रेकमेन्ड गर्नुको लागि चाहिँ एउटा रेकमेन्डेसन कमिटी भन्छ, सिफारिस समिति भन्छ, जसको लिडिङ चाहिँ कसले गर्छ त भन्दाखेरि नेसनल प्लानिङ कमिसनको मेम्बरले गर्छ र अन्य मेम्बरहरू भनेको सेक्रेटरी, मिनिस्ट्री अफ फाइनेन्स र सेक्युरिटिज एक्सपर्टहरू हुन्छ। र सेलेक्सन प्रोसेसमा चाहिँ यो जो रेकमेन्डेसन कमिटी छ उसले चाहिँ एटलिस्ट 3 जना क्वालिफाइड क्यान्डिडेटहरू सेलेक्ट गरेर गभर्मेन्ट अफ नेपाललाई रेकमेन्डेसन दिन्छ र यो कमिटीको आफ्नो वर्किङ प्रोसिजरहरू उसले आफै सेट गर्छ। र टर्म भनेको चाहिँ 4 इयर्सको हुन्छ, जसमा चाहिँ एकचोटि रिएपोइन्टमेन्ट अलाउड छ, त्यही भएर टोटल उसको उयो चाहिँ 8 हुने भयो, 4 + 4। रिमुभलमा चाहिँ गभर्मेन्टले एउटा इन्क्वायरी कमिटी बनाएर रिमुभ गर्न सक्छ इफ ऊ चेयरपर्सनले बोर्ड या फिर क्यापिटल मार्केटको इन्ट्रेस्टको एगेन्स्टमा काम गर्यो भने या फिर कजेस लस अर ड्यामेजको कुरा भयो भने। तर जहिले पनि रिमुभलको केसमा हामीले हेर्नै पर्ने हुन्छ, OOBH दिनुपर्छ, opportunity of being heard before his removal. अब हामी सेक्सन नम्बर 8 मा मुभ गरौँ, जसमा function, duties and powers of चेयरपर्सनको कुरा छ। फर्स्ट उसको फङ्सन एन्ड ड्युटिज र पावर्सलाई 3 भागमा मेनली डिभाइड गरेको छ। पहिला भनेको रेगुलेसन एन्ड गभर्नेन्स, प्लानिङ र मिटिङको कुरा छ र अपरेसन र इम्प्लिमेन्टेसनको कुरा छ। रेगुलेसन र गभर्नेन्समा चाहिँ के छ त भन्दाखेरि प्रोटेक्सन अफ इन्भेस्टर इन्ट्रेस्ट, लगानीकर्ताको हितको संरक्षण, जसमा चाहिँ उसले क्यापिटल मार्केटको डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। Regulate and monitor stock exchange, धितोपत्र बजारको नियमन र अनुगमन, जसमा चाहिँ उसले सेक्युरिटी ट्रान्जेक्सनहरूलाई स्ट्रेन्थन गर्ने, इफेक्टिभ बनाउने र रिलायबल बनाउने र उसको एक्जिक्युटिभ चिफको कुरामा as a executive chief of the board काम गर्ने, कार्यकारी प्रमुखको रूपमा कार्य गर्ने। र प्लानिङ र मिटिङहरूको कुरा छ, उसले लङ टर्म र सर्ट टर्म प्लान पोलिसिसहरू डेभलप गर्ने for stock exchange management and capital market development, meeting बोलाउने र उसमा अध्यक्षता गर्ने र एनुअल प्रोग्राम र बजेटहरू तयार गर्ने। अब अपरेसन्स एन्ड इम्प्लिमेन्टेसनमा चाहिँ बोर्डको डिसिजनहरू इम्प्लिमेन्ट गर्ने, inspect and supervise day to day business, appoint advisers and employees, सल्लाहकार र कर्मचारीहरू र अदर इन्ट्रेस्टेड फङ्सन जो पनि उसलाई तोकिएको छ त्यो उनीहरूले सम्पादन गर्नु पर्यो चेयरपर्सनले। अब सेक्सन नम्बर 9 मा रेमुनरेसन एन्ड फेसिलिटिजको कुरा छ, जसमा चेयरपर्सन र मेम्बरको रेमुनरेसनको कुरा छ, जसमा मिटिङ एलाउन्सको कुरा छ, अन्य फेसिलिटिजहरू छ र डेली र ट्राभलिङ एलाउन्सको कुरा छ, नेपालभित्र होस् या बाहिर, यो सबै चाहिँ कस्तो हुन्छ भन्दाखेरि एज प्रेस्क्राइब्ड भनेर मेन्सन छ। अब सेक्सन नम्बर 10 मा क्वालिफिकेसन अदर देन माथि क्वालिफिकेसनहरूमा के हुनु पर्यो, नेपालको सिटिजन हुनु पर्यो, उच्च नैतिक चरित्र भएको मान्छे हुनु पर्यो र रिलेटेड प्रोफेसनल एक्सपिरियन्स हुनु पर्यो 7 इयर्सको। हामीले अघि पनि हेरेको थियौँ stock exchange, capital market, economics, finance, commerce, management or लमा र ऊ सेक्सन नम्बर 11 मा डिस्क्वालिफाई हुनु भएन। अब सेक्सन नम्बर 11 हामी इमिडिएटली हेरिहालौँ, जसमा डिस्क्वालिफिकेसनको कुरा छ। कुनै पनि पोलिटिकल पार्टीको अफिस बियरर हुनु भएन, पदाधिकारी हुनु भएन र कुनै पनि सेक्युरिटिज बिजनेसमा इन्भल्भ भएको मान्छे हुनु भएन, इन्सल्भेन्ट हुनु भएन, पागल हुनु भएन र convicted by court for moral turpitude offence, जसमा चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कन्भिक्ट भएको हुनु पर्यो। अब यो कन्भिक्ट भन्ने कुरा पनि हामीले अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ। कन्भिक्ट भएको हुनु पर्यो, एलिगेसन मात्रै लागेर हुँदैन, कोर्टले कन्भिक्ट गरिसकेको हुनुपर्छ उसले कि नैतिक पतन हुने अभियोग गरेको छ भने। अब कहिले कहिले हटाउन सकिन्छ त, रिमुभल सर्कमस्टान्सेसहरू हेरिहालौँ। हटाउने भनेको नेपाल सरकारले हो, तर हटाउनु अगाडि अपर्च्युनिटी टु डिफेन्स या फिर हामी OOBH भनेर हेर्छौँ, अपर्च्युनिटी अफ बिइङ हर्ड भनेर भन्छौँ।
कहिले कहिले हटाउने हो त भन्दाखेरि सेक्सन 11 को हिसाबले ऊ डिस्क्वालिफाई भयो भने एकचोटि फेरि रिभाइज गरिहालौँ के के छ डिस्क्वालिफिकेसन भनेर। पोलिटिकल पार्टीको अफिस बियरर, सेक्युरिटिज बिजनेसमा इन्भल्भ भएको पर्सन, इन्सल्भेन्ट, इन्सेन या फिर convicted by court by for an offence of moral turpitude, यो पाँच कुरामा ऊ डिस्क्वालिफाई भएको छ भने यदि उसले इन्भेस्टर इन्ट्रेस्ट या फिर को एगेन्स्टमा काम गर्यो या फिर क्यापिटल मार्केटमा लस गरायो भने या फिर उसले बोर्ड फङ्सनहरू इम्प्लिमेन्ट गर्ने कम्पिटेन्सै छैन, उसको क्षमतै छैन, या फिर held disqualified to carry on occupation business due to उसले कोही मिसकन्डक्ट गर्यो भने र उसले consecutive 3 meeting without notice absent भयो भने उसको रिमुभल हुन्छ। यो पाँचवटा हामीले हेऱ्यौँ, जसमा यो सेक्सन नम्बर 11मा पनि पाँचवटा कन्डिसन छ। अब सेक्सन नम्बर 13मा रेजिग्नेसनको कुरा छ, राजीनामाको कुरा छ, जसमा चेयरपर्सन या फिर मेम्बरले आफ्नो अफिसबाट राजीनामा दिन सक्छ। यो राजीनामा चाहिँ उसले नेपाल सरकारलाई दिनुपर्ने हुन्छ लिखितमा। सेक्सन नम्बर 14मा हामी भ्याकेन्सीको फुलफिलमेन्ट कुरा हेर्छौँ, जसमा रिमेनिङ टर्म अफ अफिसको लागि गभर्मेन्ट अफ नेपाल, नेपाल सरकारले नै गर्छ र यो यसको प्रोसिजर भनेको जो एक्टमा लेखेको छ त्यसरी नै उसको फुलफिलमेन्ट हुन्छ। अब सेक्सन नम्बर 15मा proceeding not to be invalid, बैठक अमान्य नहुने भनेर मेन्सन गरेको छ, जसमा चाहिँ माइनर डिफेक्टले गर्दाखेरि पुरै बोर्डको डिसिजन इन्भ्यालिड हुने भन्ने छैन। अपोइन्टमेन्टको एरर या फिर बोर्ड फर्मेसनमा कुनै एरर भएको कारणले पनि पुरा बैठकै इन्भ्यालिड हुने छैन, या फिर कुनै भ्याकेन्सीले गर्दाखेरि इन्भ्यालिडेट हुँदैन भनेर प्रोभिजन छ। सेक्सन नम्बर 16मा पावर टु फर्म कमिटिज भनेर छ, जसमा समितिहरू गठन गर्ने अधिकार छ बोर्डमा, सब कमिटी या फिर sub committee as may be necessary, र उसले एउटा कुनै आफ्नो बोर्डको मेम्बरलाई नै as a coordinator, as a संयोजक सिलेक्ट गरिदिन्छ र त्यस्ता सब कमिटी या फिर कमिटीको फङ्सन्स, पावर्स र एलाउन्सहरू, प्रोसिजरहरू सबै as prescribed by the board हुन्छ। अब यसमा सिम्पल हामीले इक्जाम्पल हेर्न सक्छौँ, अडिट सब कमिटी हुनसक्छ, लिगल कमिटी हुनसक्छ, अपरेसन सब कमिटी हुनसक्छ, यस्तै यस्तै। अब यसरी नै सेक्सन नम्बर 17मा बोर्डले आफ्नो पावरहरू डेलिगेट गर्नु पाउँछ भनेर भनेको छ। चेयरपर्सनले आफ्नो मेम्बरहरूलाई, कमिटीहरूलाई या फिर इम्प्लोइहरूलाई आफ्नो पावरहरू डेलिगेट गर्न पाउँछ भनेर भनेको छ। र सेक्सन नम्बर 18मा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट डिस्क्लोजरको कुरा छ, जसमा चाहिँ कुनै मिटिङमा बस्दाखेरि आफ्नो कुनै पर्सनल इन्ट्रेस्ट छ भने त्यो चाहिँ मेम्बरले पहिल्यै डिस्क्लोज गर्नुपर्छ भनेर भनेको छ र त्यस्तो मिटिङमा मेम्बरले पार्टिसिपेट पनि गर्नु पाउँदैन या फिर भोट पनि गर्नु पाउँदैन, तर उनीहरूको प्रेजेन्स चाहिँ कोरमको लागि चाहिँ मान्य हुन्छ। यो हामीले यहाँ इम्पोर्टेन्ट पोइन्ट नोट गर्नुपर्ने हुन्छ, but their presence is valid for quorum. अब सेक्सन नम्बर 19 र 20मा सिम्पल छ, स्टाफ र ओथको बारेमा छ। बोर्डले आफ्नो एक्सपर्टहरू, एडभाइजरहरू र इम्प्लोइहरूलाई राख्न पाउँछ भनेर भनेको छ र condition as of service as may prescribe र सबैले सेक्सन नम्बर 20मा यस सबै कर्मचारीहरूले आफ्नो शपथ लिनुपर्ने हुन्छ अफ सेक्रेसी एन्ड अनेस्टी, गोपनीयता र इमान्दारिताको शपथ लिनुपर्ने हुन्छ। र सेक्सन नम्बर 21मा सेक्रेसीको कुरा छ, कन्फिडेन्सियल इन्फर्मेसनहरू डिस्क्लोज गर्नु नहुने भनेको छ र आफ्नो पर्सनल बेनिफिटको लागि पनि युज गर्नु नहुने प्रोहिबिसन छ। र डिस्क्लोजर गर्ने सर्कमस्टान्सेसहरू भनेको चाहिँ पब्लिक ड्युटी, कुनै अथोरिटीलाई एसिस्ट गर्दाखेरि या फिर कोर्टको अर्डर या फिर एक्सटर्नल अडिटरलाई दिँदाखेरि भन्ने बुझ्नु पर्यो। अब हामी कन्टिन्यू गरौँ बोर्डकै प्रोभिजनहरूमा। फन्ड अफ the बोर्डको कुरा छ, जसमा सोर्सेस अफ इन्कमहरू लोन्स या ग्रान्ट छ जो चाहिँ गभर्मेन्ट अप्रुभड हुनु पऱ्यो, लाइसेन्स फिजहरू हुन्छ, सेक्युरिटिज रेजिस्ट्रेसन फिजहरू भयो, ट्रान्जेक्सन फिज र ड्युजहरू भयो, फाइन्सहरू भयो या फिर अदर सोर्सेसहरू भयो। अपरेसनल रुलहरू उसले कमर्सियल ब्याङ्क नेपालमा खोल्नुपर्छ, यो सबै यही फन्डमा चार्ज हुन्छ र अप्रुभ बजेटमा भएको खर्च गर्नु पऱ्यो र अरू अपरेसनहरू एज मे बी प्रेसक्राइब भनेर भनेको छ। सेक्सन नम्बर 23मा एउटा रिभल्भिङ फन्ड इस्टाब्लिस गर्नुपर्ने भनेर भनेको छ, जसमा चाहिँ सोर्सेसबाट एउटा रिभल्भिङ फन्ड इस्टाब्लिस गर्ने र यसले चाहिँ गभर्मेन्ट सेक्युरिटिज या फिर पिरियडिक डिपोजिटहरूमा इन्भेस्टमेन्ट गरेर यसको युटिलाइजेसन भनेको चाहिँ कस्तो हुन्छ भने मेन क्यापिटल चाहिँ युटिलाइज नगर्ने तर इन्कम जेनेरेट चाहिँ युज गर्न पाउँछ। अब सेक्सन नम्बर 24 र 25मा एकाउन्ट अफ the board र अडिटरको कुरा छ। अकाउन्ट अफ the board भनेको चाहिँ उसले सेक्सन नम्बर 24मा रेकर्डहरू मेन्टेन गर्नुपर्ने, स्टेटमेन्ट जस्तो ब्यालेन्स सिट, इन्कम एक्सपेन्डिचर स्टेटमेन्टहरू बनाउनु पर्ने र यो चाहिँ within 6 months of the end of financial year complete गरिसक्नुपर्ने कुरा छ।
र सेक्सन नम्बर 25मा अडिटर र अडिटको कुरा छ, जसमा चाहिँ अडिटर जेनरल या फिर डेजिग्नेटेड अडिटरले अडिट गर्ने हो र true and fair view income एक्सपेन्डिचरको र एक्चुअल फाइनेन्सियल कन्डिसनमा कमेन्ट गर्नुपर्ने हुन्छ। र सेक्सन नम्बर 26मा एनुअल रिपोर्टको कुरा छ, जसमा चाहिँ चेयरपर्सनले बोर्डलाई एनुअल रिपोर्ट सबमिट गर्छ within 4 months after the end of fiscal year र यसको कपी चाहिँ नेपाल सरकारलाई पनि जान्छ र यो पब्लिकली पनि नोटिसको थ्रु पब्लिकली पनि यो एनुअल रिपोर्ट चाहिँ प्रेजेन्ट गरेको हुनु पर्यो। सो यसरी नै यहाँ हामी बोर्डको प्रोभिजनबाट सकिएर अब हामी च्याप्टर नम्बर 3मा, जसमा हामी सेक्युरिटिजको रेजिस्ट्रेसन र इस्युको बारेमा हेर्दैछौँ, जसमा हामी सेक्सन नम्बर 27देखि सेक्सन नम्बर 35सम्म हेर्छौँ। र अब हामी सेक्सन नम्बर 27देखि 29 चाहिँ related to registration for public इस्युको कुरा छ, त्यो पहिला हेरौँ। जसमा चाहिँ सबसे पहिला स्टेप भनेको सेक्सन नम्बर 27को हिसाबमा रेजिस्टर गर्नको लागि कुनै पनि बडी कर्पोरेटले मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल्स अफ एसोसिएसन एमओए र एओए र प्रेस्क्राइब फिसको साथमा उसले बोर्डलाई सबमिट गर्नुपर्ने हुन्छ र बोर्डले आफ्नो आवश्यक जाँचबुझ गरेर एप्लिकेसनहरू रिभ्यू गर्ने र एकर्डिङली इन्क्वायरी गरेपछि रेजिस्ट्रेसन सर्टिफिकेट दिने। र यसमा चाहिँ नोटिस चाहिँ अलटमेन्ट नोटिस चाहिँ विदिन 7 डेज भन्ने कुरा छ। नोटिस 7 डेजभित्रमा दिन्छ, जानकारी दिनुपर्छ अलटमेन्ट गरेको। र एक्जिस्टिङ सेक्युरिटिज चाहिँ जो हाम्रो यो एक्ट आउनुभन्दा अगाडि नै जुन सेक्युरिटिजहरू एक्जिस्टिङ थियो उसले चाहिँ एक सालभित्रमा रेजिस्टर गरिसक्नु परेको हुन्छ। र सेक्सन नम्बर 29 चाहिँ पब्लिक इस्यु नोटिस छ, जसमा चाहिँ यदि 50 भन्दा बढी व्यक्तिले बिक्री गर्नु छ भने चाहिँ पब्लिक इस्यु नै गर्नुपर्छ, प्राइभेट इस्यु गरेर हुँदैन। अब सेक्सन नम्बर 30 र 31 चाहिँ हाम्रो प्रोस्पेक्टसको पब्लिकेसन र पब्लिक एप्रुभलको कुरा छ, जसमा चाहिँ एप्रुभ प्रोस्पेक्टस म्यान्डेटरी छ र अप्रुभल गर्ने क्राइटेरियाहरूमा चाहिँ अब एसेट र लाइबिलिटिजहरूको कुरा आयो, प्रफिट एन्ड लसको कुरा आयो, फाइनेन्सियल स्टेटसको कुरा आयो र एक्सपेक्टेड म्याटर्सको कुरा आयो। र अब प्रोस्पेक्टस कहिले चाहिँ चाहिँदैन त भनेर सेक्सन नम्बर 30मा मेन्सन गरेको छ। यदि त्यो नेपाल राष्ट्र ब्याङ्कको उयो हो भने या फिर गभर्मेन्ट ग्यारेन्टी हो भने लेस देन 50%, लेस देन 50, 50जनाभन्दा कमको लागि दिने हो भने या फिर इम्प्लोइहरूलाई इस्यु गर्दैछ भने या फिर other as permitted by the board। यति पाँचवटा चाहिँ हामीले एक्सेप्सन्स हेर्नु पऱ्यो फर प्रोस्पेक्टस। अब सेक्सन नम्बर 32मा matters to be referred in prospectus भनेर छ, के के चाहिँ प्रोस्पेक्टसमा लेख्नु पऱ्यो त भनेर जेनरल, फाइनेन्सियल, लिगल, म्यानेजमेन्ट र एक्सपर्टहरूको कुराहरू मेन्सन गर्नु पऱ्यो। लिगल एक्सन एन्ड इकोनोमिक कन्डिसनको बारेमा खुलाउनु पऱ्यो। म्यानेजमेन्टहरू को हो, एडमिनिस्ट्रेसनमा को छ त्यो हेर्नु पऱ्यो। एक्सपर्ट ओपिनियन र इकोनोमिक स्टेटमेन्टहरू राख्नु पऱ्यो। र अब प्रोस्पेक्टसमा भएको कुराहरूको लाइबिलिटी र कम्पेन्सेसन चाहिँ कसले को लाइबल हुन्छ र उनीहरूले कम्पेन्सेसन कसरी पे गर्ने भन्ने कुरा छ, जसमा चाहिँ body corporate, directors and expert severally र कलेक्टिभली लाइबल हुन्छ। सेभरली भनेको चाहिँ सिङ्गली एक्लै पनि पुरै लाइबल छ र कलेक्टिभली पनि लाइबल छ। र यदि कुनै मालाफाइड इन्टेन्सन, अनट्रु या फिर फल्स इन्टेन्सन स्टेटमेन्ट छ भने उनीहरूले कम्पेन्सेसन पनि दिनुपर्छ। र यदि कसैलाई कम्पेन्सेसन चाहिएको खण्डमा उसले डिस्ट्रिक्ट कोर्टमा एप्लाई गर्नुपर्छ within 35 days after knowledge up to 1 year। अब हामी सेक्सन नम्बर 34मा म्यान्डेटरी कर्पोरेट नोटिसको कुरा छ, जसमा इकोनोमिक कन्डिसन र मार्केट प्राइस इन्फर्मेसनको बारेमा कर्पोरेट नोटिसहरू टाइम टु टाइम निकालिराख्नुपर्छ, जसले चाहिँ ट्रान्जेक्सन भ्याल्युको एफेक्ट गर्ने, प्रभावित गर्न सक्ने जानकारी हो, या फिर उसले बोर्ड र सेयर होल्डरलाई पनि त्यस्तो इन्फर्मेसन दिइराख्नुपर्छ जसले चाहिँ यो भ्याल्युको लागि, इभ्यालुएसनको लागि त्यो इन्फर्मेसनले सपोर्ट गर्छ र त्यो हाम्रो सेयरको प्राइसलाई एफेक्ट गर्छ। सेक्सन नम्बर 35मा revocation of enlisting and compensation छ। स्टक एक्सचेन्जले सेक्युरिटिजहरू जसले एक्टहरू या फिर नियमहरू पालना गर्दैन उसको इनलिस्टिङलाई रिभोक गर्न सक्छ, खारेजी गर्न सक्छ। र कुनै सेयर होल्डरले यस्तो खारेजीको कारणले गर्दाखेरि लस या ड्यामेज बेहोर्नु परेमा डिरेक्टर्सहरूले कम्पेन्सेसन पर्सनली या फिर कलेक्टिभली बेहोर्नुपर्छ। यो हाम्रो सेक्सन नम्बर 35 भयो। यसरी हामीले सेक्युरिटिजको इस्यु र रेजिस्ट्रेसनको बारेमा पनि हेरिहाल्यौँ। अब हामी च्याप्टर नम्बर 4मा स्टक एक्सचेन्जको कुरा गरौँ, जसमा हामीले बुझेको भनेको नेप्सेको कुरा आयो यहाँ, नेपाली स्टक एक्सचेन्जको। अब यसमा कोर प्रिन्सिपल्सको कुरा हेरौँ। सेक्सन नम्बर 36मा 37, 36 र 37लाई हामी यहाँ पनि जोइन्टली हेरौँ। अब यहाँ मेनली भनेको सुरुवातमा लाइसेन्स लिनैपर्छ from board to operate stock exchange. Restrictions, उसले कुनै ट्रेडहरू सेक्युरिटिजहरूको अपरेट गर्नु पाउँदैन, ट्रेड गर्नु पाउँदैन या फिर स्टक एक्सचेन्ज नाम राख्नु पाउँदैन उसले विदाउट अ भ्यालिड लाइसेन्स। अब एप्लिकेसन प्रोसेसमा चाहिँ सबसे पहिला बडी कर्पोरेटले मात्रै स्टक एक्सचेन्ज हुन पाउँछ, त्यही भएर उसले as a body corporate incorporate गर्नुपर्छ र इन्कर्पोरेट गर्नको लागि चाहिँ उसले अभियसली कम्पनी रेजिस्टरमा रेजिस्टर गर्नुपर्छ र यो कम्पनी रेजिस्टरमा चाहिँ उसले तब मात्रै गर्नुपर्छ आफ्टर बोर्ड रेकमेन्डेसन। बोर्ड भनेको हाम्रो सेभेनबाट अप्रुभल भएपछि मात्र उसले सिआरओमा एप्लाई गर्ने फर स्टक एक्सचेन्ज। र यसपछि एप्लिकेसन गर्दाखेरि उसले के के राख्नु पऱ्यो त भन्दाखेरि प्रेसक्राइब फर्मेटमा गर्नु पऱ्यो, रिक्वायर्ड डिटेल्सहरू सबमिट गर्नु पऱ्यो, सपोर्टिङ डकुमेन्ट्सहरू राख्नु पऱ्यो र एप्लिकेसन फीसहित उसले सबमिट गर्नु पऱ्यो। अब यसमा रेगुलेटरी रिभ्यू हुन्छ जसमा उसले अप्रुभल गर्छ, बोर्डले अप्रुभल गर्छ र लाइसेन्स इस्यु गर्छ। अब यसमा ट्रान्जिसनल प्रोभिजनहरूको कुरा छ। यदि कोही स्टक एक्सचेन्जहरू यो एक्ट आउनुभन्दा अगाडि नै प्र्याक्टिसमा थियो भने चाहिँ एक सालभित्रमा उसले एप्लाई गरिसक्नुपर्छ र एक सालभित्रमा एप्लाई नगरेको खण्डमा अपरेसन उसले गर्न पाउँदैन भनेर मेन्सन छ। यो हाम्रो सेक्सन नम्बर 36 र 37को कभरेज भयो। अब हामी सेक्सन नम्बर 38मा बोर्डको decision process for licence issuance हेरौँ र सेक्सन नम्बर 39मा उसले के के लाइसेन्सको टर्म्सहरू स्पेसिफाई या फिर मोडिफाई गर्नु पाउँछ भनेर पावर जुन छ त्यो हामी हेरौँ। अब हामी माथि हेरिहालेको थियौँ सेक्सन नम्बर 37को हिसाबमा एप्लिकेसन गर्यो, बोर्डले इन्क्वायरी र एसेसमेन्ट गर्छ र सेटिस्फाई भएको खण्डमा उसले लाइसेन्स इस्यु गर्छ, सेटिस्फाई भएन भने उसले नोटिस दिनुपर्छ। अब सेटिस्फाइड हुने म्याटर्सहरू चाहिँ के के हो त, के के हेर्छ त उसले भन्दाखेरि इन्भेस्टर एन्ड पब्लिक इन्ट्रेस्ट, लगानीकर्ता र सार्वजनिक हित, फुल प्रिरिक्विजिट कम्प्लायन्स, सबै पूर्व शर्तहरूको पालना हेर्नु पर्यो र अरू अब यो पूर्व शर्तको पालनाहरू चाहिँ के के हो त भनेर हेर्दाखेरि स्टक एक्सचेन्जको अब्जेक्टिभ लिएर एमओयु गरेको हुनु पर्यो, मिनिमम पेड अप क्यापिटल 50 मिलियनभन्दा माथि हुनु पर्यो, इन्फ्रास्ट्रक्चर र फेसिलिटिजहरू कस्तो छ, सेक्युरिटिजको इनलिस्ट गर्ने प्रोभिजनहरू के के छ, इन्भेस्टर प्रोटेक्सनको के नियमहरू छ, सेटलमेन्ट कहिले गर्छ उसले, सेयरहरू किनबेच भएको कति दिनमा सेटलमेन्ट गर्छ, रेकर्डहरू कसरी गरेर राख्छ, पब्लिकेसनको के उयो छ, कम्प्लेनहरू कसरी ह्यान्डल गर्छ र मेम्बरको डिसिप्लिन कसरी छ, यो सबै हेरेर मात्रै लाइसेन्स इस्यु हुन्छ। र अब यो लाइसेन्स इस्यु गर्दा उसले स्पेसिफिक टर्महरू स्पेसिफाई गर्न सक्छ र उसले बादमा त्यो टर्म्सहरू मोडिफाई या फिर अल्टर पनि गर्नु पाउँछ सेक्सन नम्बर 39मा, त्यो उसँग बोर्डसँग त्यो पावर छ। अब हामी सेक्सन नम्बर 40मा लाइसेन्स रिफ्युजल चाहिँ कहिले कहिले हुनसक्छ त भनेर हेरौँ। लाइसेन्स रिफ्युजल भनेको उसको कहिले कहिले हुनसक्छ त भन्दाखेरि when not necessary based on industrial development or फिजिबिलिटीको हिसाबले त्यो चाहिएकै छैन अहिले, या फिर इन्भेस्टर इन्ट्रेस्टको हितमा छैन, अनुचित छ भने यो हुँदैन। र यो नोटिस चाहिँ रिफ्युजलको के कारणले गर्दाखेरि रिफ्युजल भयो त्यो रिजनेबल ग्राउन्डहरू प्रोभाइड गरेर मात्रै रिफ्युज गर्ने। सेक्सन नम्बर 49मा 41मा मिनिमम क्यापिटल 50 मिलियन रुपिस जो 5 करोड हुन्छ भनेर हेरेकै थियौँ, त्यो अघि हामीले माथि पनि हेरेको छौँ, त्यो एउटा प्रिरिक्विजिट हो सेक्सन नम्बर 38मा। र त्यो क्यापिटल र फाइनेन्सियल रिसोर्सेसहरू एज मे बी प्रेसक्राइब र एडिक्वेट फाइनेन्सियल रिसोर्सेसहरू मेन्टेन गर्नुपर्छ भनेको छ। सेक्सन नम्बर 42मा उसको रिन्युअल र टर्मको बारेमा छ। यो उसको जुन उसले लाइसेन्स लिएको हुन्छ त्यो चाहिँ आर्थिक वर्षको अन्त्यसम्म भ्यालिड हुन्छ र 3 महिनाभित्रमा, आर्थिक वर्ष सकिएको 3 महिनाभित्रमा नर्मल एनुअल फी पे गरेर रिन्यू गर्ने र त्यो 3 महिनामा गरेन भने एडिसनल 3 महिनाभित्रमा 25% फाइनसहित रिन्यू गर्ने र त्यो एडिसनल 3 महिनामा पनि उसले फाइनसँग उसले फी बुझाएन भने चाहिँ लाइसेन्स अटोमेटिकली क्यान्सल हुन्छ, स्वत रद्द हुन्छ। अब हामी सेक्सन नम्बर 43मा हेरौँ जसमा ट्रान्जेक्सन्स अफ रेकग्नाइज सेक्युरिटिजको कुरा छ। त्यसको लागि जो बाइलज र प्रोभिजन छ त्यो त्यसको हिसाबमा हुनु पर्यो। मार्केट चाहिँ उसले त्यस्तो उसको मात्रै म्यानेज गर्नु पर्यो जो चाहिँ लिस्टेड या फिर रेकग्नाइज छ र अनलिस्टेड सेयरहरूको कारोबार गर्न पाउँदैन, उनीहरूको स्पेसिफिक अरू नै रुल हुन्छ। सेक्सन नम्बर 44मा managerial responsibility of stock exchange छ, जसमा चाहिँ रेस्पोन्सिबिलिटी बोर्ड अफ सेक्युरिटिजको छ, ए बोर्ड अफ डिरेक्टर्सको छ, जसको चाहिँ सेक्युरिटिज ट्रान्जेक्सनको म्यानेजमेन्टको कुरा छ। सेक्सन नम्बर 45मा फङ्सन, ड्युटिज एन्ड पावर छ। Transparent, fair and regular transactions हुनु पऱ्यो, जेनरल पब्लिक इन्भेस्टरको इन्ट्रेस्टमा हुनु पऱ्यो, मेम्बरको मोनिटरिङ र सुपरभिजन गर्नु पऱ्यो in compliance to act and rules, र एडिक्वेट एन्ड कन्भिनियन्ट ट्रान्जेक्सन गर्ने स्थल हुनु पऱ्यो, एफिसियन्ट र कुशल र सक्षम इम्प्लोइ हुनु पऱ्यो, इमर्जेन्सी र सेक्युरिटीको प्रोभिजनहरू मेन्सन गर्नु पऱ्यो, बाइलज र मेम्बरसिप एरेन्जमेन्टहरूको प्रोभिजन्स राख्नु पऱ्यो बोर्ड पर्मिसनको साथमा, र अन्य necessary functions as may be required। अब हामी सेक्सन नम्बर 46 र 47मा डिस्क्लोजर र रिपोर्टिङ रिक्वायरमेन्ट हेर्दैछौँ, जसमा सेक्सन नम्बर 46मा उसले बोर्डलाई डिस्क्लोजरहरू दिनुपर्छ, जसमा चाहिँ उसले मेम्बरको इरेगुलरिटिजहरू, फाइनेन्सियल स्टेटस या फिर नन कम्प्लायन्सहरू रिपोर्ट गर्नुपर्ने हुन्छ। र सेक्सन नम्बर 47मा एनुअल रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ उसले within 3 months of the end of financial year। र सेक्सन नम्बर 48मा स्टक एक्सचेन्जले डिरेक्सन्सहरू दिनसक्छ भन्ने कुरा छ, जो उसले to corporate bodies for fair transactions and investor इन्ट्रेस्टको लागि उसले स्टक एक्सचेन्जले डिरेक्सन दिन सक्छ to corporate bodies। Section number 49मा उसले ट्रान्जेक्सनको लिमिटहरू सेट गर्न सक्छ on the amount or number of securities owned at one time by some specific person। Section number 50मा transaction चार्जको कुरा छ, उसले ट्रान्जेक्सन चार्ज लिन सक्छ up to a maximum of 0.03% of the turnover। र पेमेन्ट र पेनल्टीको कुरा छ, यो चार्ज चाहिँ हर महिनाको last day of the month submit गर्नुपर्छ, सबमिट गरेन भने 10% इन्ट्रेस्टको साथमा पे गर्नुपर्ने हुन्छ। सेक्सन नम्बर 51मा stock exchange to assist board, उसले नेसेसरी एसिस्टेन्स र इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ बोर्डको लागि। सेक्सन नम्बर 52मा एक्सनको चाहिँ उसले लिएको छ भने बोर्डलाई इन्फर्मेसन दिनुपर्छ विदिन 7 डेज। अब एक्सन उसले फाइन लगाएको हुनसक्छ, सस्पेन्सन लगाएको हुनसक्छ, क्यान्सलेसन लगाएको हुनसक्छ। एक्सन लिएको 7 दिनभित्रमा चाहिँ उसले बोर्डलाई इन्फर्मेसन दिइसक्नु पऱ्यो, एउटा एक्सन रिपोर्ट दिनु पऱ्यो, जसमा चाहिँ मेम्बरको नाम हुनु पऱ्यो, एक्सन केले एक्सन लियो र त्यसको पछि के रिजन थियो भनेर मेन्सन गर्नु पऱ्यो। सेक्सन नम्बर 52मा यो हामीले हेरिहाल्यौँ, यो दुईतिर रिपिट भएको छ। सेक्सन नम्बर 53मा stock exchange to provide for compensation fund, एउटा कम्पेन्सेसन फन्ड उसले मेन्टेन गर्नुपर्ने हुन्छ for investor protection। Section number 54मा यही कम्पेन्सेसन फन्डको अपरेसनको कुरा छ। यसमा कसरी डिपोजिट गर्ने, म्याक्सिमम् लिमिट कम्पेन्सेसन अमाउन्टको कसरी हो, यसको अकाउन्ट र अडिट कसरी हुन्छ, claim form, standard claim form कस्तो हो, कहिले कहिले चाहिँ क्लेमहरू पास हुँदैन त्यसको प्रोसिजर, त्यसको डिसिजन कसरी हुन्छ, म्याक्सिमम् पर पर्सनको लिमिट कति हो, एक्सचेन्जको लाइसेन्सहरू के के हो र अदर प्रोभिजनहरूको कुरा छ, जसमा क्लेम एक्जामिनेसन, लाइसेन्स रेभोकेसन र अदर प्रोभिजनहरूको कुरा छ। अब सेक्सन नम्बर 55मा board to make provisions on compensation छ र यसमा स्टक एक्सचेन्जले यो फन्डबाट फन्ड बनाएन या फिर पे गरेन भने बोर्डले आफ्नै फन्ड बनाएर अपरेट गर्न सक्छ भन्ने कुरा छ। यसरी नै हामीले स्टक एक्सचेन्जको रिलेटेड प्रोभिजन्सहरू पनि सकेका छौँ। अब हामी मुभ गरौँ च्याप्टर नम्बर 5मा। च्याप्टर नम्बर 5मा छ provisions related to license to carry on securities बिजनेसको कुरा छ। अब हामी हेरौँ सेक्सन नम्बर 56, जसमा लाइसेन्स अब्टेन गर्नुपर्छ to carry securities business। Section number 57मा एप्लिकेसनको कुरा छ। एप्लिकेसन फर्म फिल गरेर बोर्डलाई सबमिट गर्ने with required documents, details and fees। के के इन्क्लुड गर्ने त भन्दाखेरि types of securities business and service propose, details of agent and collaborative arrangements, recommendation letter from concerned stock exchange, evidence demonstrating capability र एनी अदर इन्फर्मेसनको कुरा छ। लाइसेन्समा एउटा कुरा छुटेछ हाम्रो, लाइसेन्स बिना उसले कुनै पनि सेक्युरिटिज बिजनेस गर्नु पाउँदैन। Any companies wishing to carry on securities business must obtain a license from the board। License unlicensed पर्सनले गर्नु पाउँदैन र त्यो उसले यदि कुनै गऱ्यो भने पनि त्यो एक्सनहरू इन्भ्यालिड हुन्छ। सेक्सन नम्बर 58 हेरिहालौँ हामी, जसमा लाइसेन्स टु इस्यु एन्ड उसको रिक्वायरमेन्टहरू बोर्डले इन्क्वायरी गरेर के के फ्याक्टरहरू कन्सिडर गर्छ भन्दाखेरि ability to conduct securities business, qualities and training of Appointed agents र फिट एन्ड प्रपर एसेसमेन्ट, उसको जुन मेन उयोहरू छ, चिफ एक्जिक्युटिभ अफिसरहरू, डिरेक्टर्सहरू, रेलेभेन्ट अफिसर्सहरू र एजेन्ट्सहरूको उनीहरू ड्युटीको लागि फिट छ कि छैन। र अरू इभ्यालुएसन क्राइटेरियामा चाहिँ फाइनेन्सियल स्टेटस आउँछ, एजुकेसनल क्वालिफिकेसन आउँछ, ट्रेनिङ एन्ड एक्सपिरियन्स आउँछ, रेलेभेन्ट बिजनेस एक्सपिरियन्स आउँछ र सोसियल स्टेटस र क्यारेक्टरको पनि कुरा आउँछ। र अरू उसको स्पेसल प्रोभिजनहरू छ चाहिँ के छ भन्दाखेरि पब्लिक कम्पनी हुनु पऱ्यो for securities brokerage, investment consultancy services र उसले एक्टिभिटिजहरू रेस्ट्रिक्ट गर्नु पाउँछ, एउटा मात्रै टाइपको सेक्युरिटिज बिजनेस गर भन्नु पनि पाउँछ र अरू टाइपको नगर भन्नु पाउँछ in the interest of capital market and investors। अब सेक्सन नम्बर 59मा board to specify terms and conditions छ। उसले नेसेसरी टर्म्स एन्ड कन्डिसन्सहरू लगाउन सक्छ considering market condition, healthy operation र प्रोटेक्सन अफ इन्भेस्टर इन्ट्रेस्ट। र यो लाइसेन्स होल्डरको ड्युटी चाहिँ त्यो जुन चाहिँ बोर्डले उसलाई टर्म्स एन्ड कन्डिसन्स लगायो त्यो चाहिँ कम्प्लायन्स गर्नुपर्छ र यो स्पेसिफाई गरेको टर्महरू बोर्डले टाइम टु टाइम मोडिफाई या फिर अल्टर पनि गर्नु पाउँछ। सेक्सन नम्बर 60मा power to refuse to issue a license भनेको छ। कहिले कहिले भन्दाखेरि इन्सल्भेन्ट भएको केसमा, एप्लिकेसन इन्कम्प्लिट भएको केसमा र जो फिट एन्ड प्रपरको एसेसमेन्ट थियो त्यसको हिसाबमा, जुन अघि हामीले माथि सेक्सन नम्बर 58मा हेरेको थियौँ। सेक्सन नम्बर 61मा लाइसेन्सको टर्म र रिन्युअलको कुरा छ। जस्तो हाम्रो स्टक एक्सचेन्जको लाइसेन्सको थियो, सेम भ्यालिडिटी छ अप टु फिस्कल इयर र 3 महिनाभित्रमा एनुअल फी तिरेर रिन्युअल गर्नु पऱ्यो। 3 महिनाभित्रमा तिरेन भने 25% फाइन र त्यति एडिसनल 3 महिनामा तिरेन भने रिभोक गर्ने पब्लिक नोटिस दिएर भनेर छ। यो similar provisions related to stock exchange छ। अब हामी सेक्सन नम्बर 62मा power to prescribe for carrying on securities business through subsidiary company छ। कुनै कुनै काम चाहिँ ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ सेक्युरिटिज बिजनेस सब्सिडरी कम्पनीको थ्रु मात्रै गर्नु मिल्छ भनेर स्पेसिफाई गर्नु सक्छ बोर्डले र त्यो सब्सिडरी कम्पनीहरूले चाहिँ सेक्युरिटिजको डिलिङको बाहेक अरू कुनै काम गर्नु पाएन। र अब टाइप्स अफ सेक्युरिटिज बिजनेसको कुरा गरौँ। सेक्सन नम्बर 63मा यो डिफाइन छ। ब्रोकरेजको काम भयो, ट्रेडिङको काम भयो, इस्यु र सेलको म्यानेजमेन्ट भयो, इन्भेस्टमेन्ट म्यानेजमेन्ट भयो, इन्भेस्टमेन्ट कन्सल्टेन्सी सर्भिस भयो, कलेक्टिभ इन्भेस्टमेन्ट फन्डको म्यानेजमेन्ट भयो, securities registration, securities central depository service or custodial सर्भिसको कुरा भयो, services related to settlement of securities transaction भयो, मार्केट मेकर भयो या फिर other business as specified as securities business by the board। र अर्को छ license not to be issued to carry on securities business without specifying agent। At least एउटा मान्छे चाहिँ उसलाई as agent of the securities broker राख्नै पर्छ र ट्रेडरले पनि ब्रोकरले पनि राख्नुपर्छ र कलेक्टिभ इन्भेस्टमेन्ट र फन्ड म्यानेजमेन्टले पनि राख्नुपर्छ एउटा एजेन्ट र एजेन्टको प्रोसिजरहरू एज मे बी डिफाइन्ड हुन्छ। त को कसले चाहिँ एजेन्ट राख्नु पऱ्यो त भन्दा सेक्युरिटिज ब्रोकर, सेक्युरिटिज ट्रेडर र कलेक्टिभ इन्भेस्टमेन्ट स्किम र इन्भेस्टमेन्ट फन्ड म्यानेजमेन्टको मान्छेहरूले चाहिँ यस्तोमा डिल गर्ने, यस्तो सेक्युरिटिज बिजनेसमा डिल गर्ने मान्छेहरूले चाहिँ एटलिस्ट एउटा एजेन्ट राख्नु पऱ्यो। अब एजेन्टको प्रोभिजनहरू सेक्सन नम्बर 65मा हेरौँ। Appointment must be registered with the board, subsection 1मा registration गर्नु पऱ्यो। बोर्डले त्यो एजेन्टलाई इन्फर्म गरेर एग्री गर्नु पऱ्यो कि म एजेन्ट हुन तयार छु भनेर र बोर्डले रेजिस्ट्रेसन गरेर आफ्नो रेजिस्ट्रीमा इन्ट्री गरेर नेम, एड्रेस र डिटेल राखेर एजेन्ट रेजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्ने। क्यान्सलेसन या फिर रिटर्नको कुरा छ, जसमा क्यान्सलेसन गरेको कुनै कारणले गर्दाखेरि क्यान्सल गरेको छ भने बोर्डलाई इमिडिएट इन्फर्मेसन दिनु पऱ्यो र एजेन्टको रिटर्न सर्टिफिकेट 7 दिनभित्रमा प्रोभाइड गर्नु पऱ्यो। र यसमा अल्टिमेट रेस्पोन्सिबिलिटी भनेको चाहिँ सेक्युरिटिज बिजनेस पर्सनकै हुन्छ for all acts done by such formal agent। अब सेक्सन नम्बर 65, 66, 67, 68, 69 र 70को वान बाई वान हामी हेरौँ, जसमा चाहिँ सेक्सन नम्बर 66मा rights of securities business person छ। उसले राइट टु हियरिङ छ। कुनै सस्पेन्सन या फिर रिभोकेसन, कुनै reasonable opportunity of being heard बिनै डाइरेक्ट सस्पेन्सन या फिर रिभोकेसन गर्नु पाउँदैन। रिटन नोटिस या फिर डिटेल पाउनुपर्छ। इन्फर्मेसन किन सस्पेन्ड हुँदैछ, किन रिभोकेट हुँदैछ, त्यसको रिजन आउनु पऱ्यो, कहिलेबाट हुँदैछ र कति टाइमको लागि हुँदैछ, त्यो सबै डिटेल पाउनु पऱ्यो। र एपिल गर्ने उसँग राइट छ, एपिलेट कोर्टमा उसले एपिल गर्नु पाउँछ within 35 days of the decision। Section number 67मा minimum capital र फाइनेन्सियल सोर्सको कुरा छ, जसमा minimum capital and financial source उसले मेन्टेन गर्नुपर्छ एज प्रेसक्राइब। यदि कुनै टाइममा मिट भइरहेको छैन भने बोर्डलाई इमिडिएटली इन्फर्मेसन दिनु पऱ्यो र बोर्डले त्यो मेन्टेन गर्नु भनेर अर्डर दिन सक्छ। सेक्सन नम्बर 68मा records of securities business person छ, जसमा बोर्डले टाइम टु टाइम रेकर्डहरू अपडेट गर्नुपर्ने हुन्छ। र यसमा के के उसले स्पेसिफिकली मेन्सन गर्नु पऱ्यो भन्दाखेरि name and address, license date and type, terms and conditions, agent र अफिसरहरू, सेयर होल्डरको डिटेल र लोकेसनको डकुमेन्टेसन। सेक्सन नम्बर 69मा रेकर्ड्स अफ फर्मल एजेन्ट छ। रेजिस्टर अफ एजेन्ट मेन्टेन गर्नु पऱ्यो। के के राख्नु पऱ्यो भन्दा name and address of agent, registration date, name and address of appointing person र अदर डिटेल्स। र सेक्सन नम्बर 70मा म्यान्डेटरी रिपोर्टिङको कुरा छ, जसमा यो तलको कुराहरू चाहिँ बोर्डलाई within 7 days of occurrence दिनु पऱ्यो। के के हुँदाखेरि सिजिङ टु सेक्युरिटिज बिजनेस, एजेन्टको क्यापेसिटी सिज भयो भने या फिर any alteration to the registered details। यसरी हामीले च्याप्टर नम्बर 5 कम्प्लिट गऱ्यौँ। अब हामी च्याप्टर नम्बर 6 कलेक्टिभ इन्भेस्टमेन्ट स्किममा जाउँ, जसमा चाहिँ फन्ड पुलिङको कुरा आयो। सेक्सन नम्बर 71मा म्यान्डेटरी पर्मिसन छ। बोर्डको पर्मिसन बिना कुनै पनि कलेक्टिभ इन्भेस्टमेन्ट स्किमहरू चलाउन पाउँदैन र यसमा एडभर्टिजमेन्ट गर्ने, इन्भिटेसन गर्ने या फिर अदर इन्फर्मेसन, ओपिनियन, एडभाइसहरू दिलाउने, यो सबै अफेन्सेसहरू हुन्छ without board permission। Section number 72 obtaining permission कसरी, प्रोसेस के हो त भन्दाखेरि एप्लिकेसन गर्ने विथ प्रेसक्राइब फिस, बोर्डले इन्क्वायरी गर्छ, एडिसनल डिटेलहरू माग्न सक्छ र उसले आफ्टर इन्क्वायरी 90 दिनभित्रमा रेजिस्टर गरेर अप्रुभ गर्छ। र रेजिस्ट्रेसन गरेपछि रेजिस्टरको सबै लाइसेन्स सिआइएसको रेजिस्टर मेन्टेन गर्नुपर्ने हुन्छ र पर्मिसन ग्रान्ट गर्छ र भ्यालिड लाइसेन्स र उसको कम्प्लायन्स डिटेल हुन्छ त्यसमा। र सेक्सन नम्बर 73मा अपरेसनको एग्रिमेन्ट हुन्छ, जसमा चाहिँ स्किम म्यानेजर, जसमा पार्टिसिपेन्ट इन्भेस्टरको इन्ट्रेस्ट र टाइप अफ स्किमहरूको एउटा डिपोजिटरी एग्रिमेन्ट हुन्छ बिफोर अपरेसन। सेक्सन नम्बर 74मा पर्मिसनको रिभोक गर्ने कुरा छ। यदि टर्महरू अनफुलफिल्ड भयो भने, पार्टिसिपेन्टहरूको इन्ट्रेस्टको एगेन्स्टमा गइरहेछ भने या फिर कुनै एक्ट र रुल्सको भाइलेसनमा छ भने रिभोक गर्ने। बोर्डसँग दुईवटा अप्सन हुन्छ, या त कुनै नयाँ म्यानेजर लिएर आउने या फिर इन्भेस्टमेन्टहरूलाई रिफन्ड गर्ने। License may be lost for non compliance, ensure a new for manager or refund is given। यो बोर्डको काम हो। सेक्सन नम्बर 75मा अपरेसनल प्रोभिजन्स र रेगुलेसनको कुरा छ, जसमा अब स्ट्याट्यु एन्ड फङ्सन्सको कुरा छ, म्यानेज डिपोजिटरी राइट्सको कुरा छ, युनिट प्रमोसन र मार्केट म्यानेजमेन्ट, डिस्ट्रिब्युसन एन्ड इस्युको कुरा छ, डिपोजिटरी सर्भिसको प्रोभिजनहरू छ, लोन्स एन्ड एडभान्सेसको प्रोभिजनहरू राख्नु पऱ्यो, रेकर्ड किपिङ र इन्सपेक्सनहरूको कुरा छ, ट्रान्जेक्सन्स फाइनेन्सियल्सको कुरा आयो, पिरियडिक रिपोर्टहरू पार्टिसिपेन्ट्स र बोर्डलाई, फिज, रेमुनरेसन र चार्जेसको कुरा आयो, इन्भेस्टमेन्ट म्यानेजमेन्टको कुरा भयो र अलग अलग स्किमहरूको लागि अलग अलग रुल्स बनाउनुपर्छ भनेर भनेको छ। यसरी हाम्रो chapter number 6 on collective investment scheme complete हुन्छ। अब हामी च्याप्टर नम्बर 7मा अपरेसन अफ सेक्युरिटिज बिजनेसको कुरा गरौँ, जसमा आठवटा सेक्सन हामी कभर गर्छौँ, सेक्सन नम्बर 76देखि सेक्सन नम्बर 83सम्म। सेक्सन नम्बर 76मा बिजनेस स्ट्यान्डर्ड्सको कुरा छ, सेक्युरिटिज बिजनेस पर्सनले एडहेयर गर्नुपर्ने, जसमा चाहिँ फेयर एन्ड हाई स्ट्यान्डर्ड्सको कुरा छ, स्किल, केयर र हार्डवर्कको कुरा छ, हाई स्टक एक्सचेन्जको स्ट्यान्डर्डहरू मेन्टेन गर्नुपर्छ, कस्टमर निड्स र अब्जेक्टिभको हिसाबले आफ्नो सर्भिसेसहरू एलाइन गर्नु पऱ्यो, आफ्नो डिसिजनहरूको इन्फर्मेसन दिनु पऱ्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू डिस्क्लोज गर्नु पऱ्यो र कस्टमर इन्ट्रेस्टलाई प्रायोरिटाइज गर्नु पऱ्यो, कमिटमेन्टहरू फुलफिल गर्नु पऱ्यो, रेकर्डहरू प्रपरली मेन्टेन गर्नु पऱ्यो, इम्प्लोइहरूलाई टाइम टु टाइम ट्रेनिङ दिनु पऱ्यो र other principles as may be prescribed। अब सेक्सन नम्बर 77मा ट्रान्जेक्सन रिक्वायरमेन्ट छ, जसमा कन्ट्र्याक्ट नोटको कुरा छ। मेनली केवाइसी राख्नु पऱ्यो र कस्टमर एकाउन्ट खोल्नु पऱ्यो र ट्रान्जेक्सनको मनीको ट्रान्जेक्सन र एग्रिमेन्टको कन्क्लुड गर्ने रुल्सहरू राख्नु पऱ्यो। र एउटा कन्ट्र्याक्ट नोटको रिक्वायरमेन्ट छ, जो चाहिँ हर ट्रान्जेक्सनको बादमा दिनुपर्छ within one day of transaction। र कन्ट्र्याक्ट नोट यदि कसैले तपाईँहरूमध्ये कसैले सेयरमा इन्भेस्ट गर्नुपर्छ हुन्छ भने तपाईँहरूले प्र्याक्टिकली पनि देख्नुभएको होला। कन्ट्र्याक्ट नोटमा चाहिँ मेनली के के हुनुपर्छ भन्दाखेरि type of business in place, acting as a principal or कसैको बिहाफमा customer name and address, date of contract note, contract and note, description and quantities of securities, per unit value, consideration payable, amount or rate of commission, per unit value repeat भएछ, amount or rate of commission, chargeable fees and details, amount settlement, account settlement and clearance date, या फिर other prescribed matters। अब सेक्सन नम्बर 78मा accounts to be maintain by securities business person छ, जसमा उसले एकाउन्ट रेकर्डहरू एडिक्वेटली राख्नु पऱ्यो, ट्रान्जेक्सनहरू सपोर्ट गर्ने, क्लियर फाइनेन्सियल कन्डिसनहरू, ब्यालेन्स सिट र प्रफिट लसहरू मस्ट रिफ्लेक्ट एक्चुअल एफेयर्स, क्लाइन्टको फन्डहरू सेपरेटली राख्नु पऱ्यो, डिस्टिङ्क्ट सेक्युरिटिज एकाउन्ट राख्नु पऱ्यो, प्रेसक्राइब फर्मेटमा राख्नु पऱ्यो र इजिली एक्सेसिबल हुनु पऱ्यो by the board, inspector, auditors or stock exchange। Section number 79मा insurance गर्नुपर्छ भनेर भनिएको छ, जसको चाहिँ फर्दर टर्म्स एन्ड डिटेल्स बोर्डले स्पेसिफाई गर्छ। सेक्सन नम्बर 80मा अडिटर अपोइन्ट गर्नुपर्छ भनेको छ, जसमा चाहिँ बोर्ड इन्लिस्टेड अडिटरमा सेलेक्ट गर्नु पऱ्यो। अडिटरको डिस्क्वालिफिकेसन भनेको चाहिँ डिरेक्टर हुनु भएन, सेयर होल्डर हुनु भएन, अफिसर हुनु भएन, इम्प्लोइ या फिर पार्टनर हुनु भएन। अपोइन्टमेन्ट नोटिस चाहिँ बोर्डलाई इन्फर्म गर्नु पऱ्यो विदिन 7 डेज। यहाँ यदि तपाईँहरूले नोटिस गर्दै आउनुभएको छ भने हर इन्फर्मेसन जो बोर्डलाई दिनुपर्छ विदिन 7 डेज छ र रिमुभल र रेजिग्नेसनको पनि बोर्डलाई इन्फर्मेसन विदिन 7 डेज दिनुपर्छ र स्टक एक्सचेन्जको इम्प्लोइहरू अडिटर हुनुको लागि यिनीहरूले इनएलिजिबल छ। सेक्सन नम्बर 81मा मेन्टेनिङ रोस्टर अफ अडिटर्स, जुन हामीले अघि सेक्सन नम्बर माथिल्लो सेक्सनमा सेक्सन नम्बर 80मा हामीले भन्यौँ कि बोर्डको रोस्टरबाट सेलेक्ट गर्नुपर्ने हो अडिटर, त्यही रोस्टर चाहिँ बोर्डले मेन्टेन गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ यो सेक्सन नम्बर 81मा छ, जसमा चाहिँ बोर्डले एउटा रोस्टर प्रिपेयर गर्छ from register auditors with prescribed qualification र यसमा चाहिँ अडिटर्सहरूले आफ्नो इनलिस्ट गर्नको लागि रिक्वायर्ड इन्फर्मेसनहरू सबमिट गर्नु सक्छ बोर्डलाई। Submission of accounts and statement छ सेक्सन नम्बर 82मा, annual submission within 3 months of the end of financial year र एक्सटेन्सन अफ टाइम उसले 3 महिनाको एडिसनल 3 महिनाको लिन पाउँछ। यो 3 महिनामा पनि उसले सबमिट गरेन भने चाहिँ 5,000देखि 25,000सम्मको फाइन लाग्न सक्छ। सेक्सन नम्बर 83मा जो इनलिस्टेड अडिटरले रिपोर्ट गर्नुपर्छ भन्ने कुरा छ, कुनै पनि फाइनेन्सियल बाइलाइजको भाइलेसनहरू उसले बोर्डलाई सबमिट गर्नुपर्छ, सेपरेट रिपोर्ट र सबमिट गर्नुपर्छ। Option to submit unaudited statements under condition if audited ones are delayed भनेर भनेको छ। अब च्याप्टर नम्बर 8मा हामी सातवटा सेक्सन, सेक्सन नम्बर 84देखि सेक्सन नम्बर 90मा रेगुलेसन, मोनिटरिङ, इन्सपेक्सन र इन्क्वायरीको प्रोभिजनहरू हेर्छौँ, जसमा सेक्सन नम्बर 84मा रेगुलेट र मोनिटरको कुरा छ, जसमा चाहिँ बोर्डसँग सबै पावरहरू छ to regulate and monitor all securities activities for capital market development and investor interest, for ceiling on investment and interest। अरू ओभरसाइट स्कोपहरू पनि छ, जसमा चाहिँ उसले stock exchange, listed corporate bodies, securities business person र फर्मल एजेन्टहरूमा ओभरसाइट राख्न सक्छ। स्टक एक्सचेन्ज दुईचोटि रिपिट भएछ, एउटालाई इग्नोर गर्नु होला। यसरी नै सेक्सन नम्बर 85मा इन्सपेक्सन र इन्क्वायरीको राइटहरू छ, जसमा चाहिँ उसले इन्सपेक्सन र इन्क्वायरी गर्न सक्छ, इन्सपेक्सन चेक गर्ने या फिर कम्प्लायन्स चेक गर्ने, एक्ट, रुल्स, बाइलज या फिर डिरेक्टिभ्सहरूको इन्फर्मेसनहरू एक्सेस गर्न पाउँछ, information, data, documents, records, statements र पर्सनहरूबाट स्टेटमेन्टहरू लिन पनि सक्छ र एउटा रिपोर्ट प्रिपेयर गरेर आफूसँग राख्न सक्छ र अथोराइज पर्सनले बोर्डलाई सबमिट गर्न सक्छ। फेरि फर्दर सेक्सन नम्बर 86मा power to demand information, data and statement छ। उसले इन्भेस्टिगेसन र इन्सपेक्सनको दौरान रेलिभेन्ट मार्केट या फिर इन्स्टिट्युसनबाट बोर्ड या फिर इन्भेस्टिगेसन अफिसरले इन्फर्मेसन, डाटा र स्टेटमेन्टहरू मगाउन सक्छ for regulating transactions, stock exchange, body, business person, corporate bodies, settling and clearing bodies and depositories। र यो मागेको इन्फर्मेसनहरू प्रड्युस गर्नु चाहिँ कन्सर्न इन्टिटिजको ड्युटिज हो र यो पोसेसन राख्नु पाउँछ भनेर भनेको छ। फर्दर सेक्सन नम्बर 87मा यो हाम्रो 84, 85, 86को कन्टिन्युएसनमा अब इन्सपेक्सन गरेपछि उसले केही अर्डर या फिर डिरेक्सनहरू दिन सक्छ based on government policies and capital market condition। Order type उसकोले दुई तरिकाको दिन सक्छ कि यो यो गर या फिर यो यो नगर भनेर, यस्तो दुई खालको अर्डर उसले दिन सक्छ सेक्युरिटिज बिजनेस पर्सनलाई। र based on report as per section 75 उसले यो अर्डरहरू दिएर या फिर रेजिस्ट्रेसनलाई या फिर लाइसेन्सलाई सस्पेन्ड या फिर रिभोक पनि गर्न सक्छ। र कन्सर्न इन्टिटिजले सच डिरेक्सनहरू कम्प्लाई गर्नु पर्यो म्यान्डेटरीली। सेक्सन नम्बर 88मा लाइसेन्स सस्पेन्ड गर्न सक्छ भनिएको छ for contravention or non observation of act, rules and bylaws। बोर्डको अर्डर या डिरेक्सनहरूलाई इग्नोर गरेको खण्डमा या फिर fails to perform required activities in the interest of investor। र सस्पेन्सन इफेक्ट भनेको जुन पनि पिरियडको लागि स्पेसिफाई गरेको छ, त्यतिको लागि सबै उसको अपरेसन्सहरू पज हुने भयो, तर उसको प्रायर लाइबिलिटिज, यो सस्पेन्सन पिरियडभन्दा अगाडिको लाइबिलिटिजहरू चाहिँ इफेक्टिभ नै हुन्छ। अब सेक्सन नम्बर 89मा रिभोकेसनको कुरा छ। यो चाहिँ फाइनल एक्सनको कुरा भयो। Section number 88 was on suspension, section number 89 is on revocation, जसमा चाहिँ मेजर सर्कमस्टेन्सेसहरू हुनु पऱ्यो, जसमा चाहिँ अब के के ग्राउन्ड्सहरू छ फर रिभोकेसन भन्दाखेरि अपरेसन उसले बिल्कुल बन्द गरिदियो, contrary to investor interest, violated license terms, violated act and rules, ignores orders, insolvent, wound up भयो, उसको लिक्विडेसन भयो, उसले आफै एप्लिकेसन गर्यो, एजेन्टलाई रिप्लेस गर्न सकेन, स्टेटमेन्टहरू सब्मिट गर्न सकेन या फिर फिज पे गर्न सकेन। सिमिलरली रिभोकेसन इफेक्ट पनि जस्तो हाम्रो सस्पेन्सन इफेक्टमा थियो, प्रायर लाइबिलिटिज रिमेन इफेक्टिभ। त्यो रिभोकेसनको पिरियडभन्दा अगाडिको लाइबिलिटिजहरू चाहिँ स्टिल इफेक्टिभ नै हुन्छ। अब यसरी हामी सेक्सन नम्बर 90मा मुभ गरौँ, जसमा चाहिँ special power of the board छ, जस for regulating and managing the securities transaction for the development of capital market and investor interest। उसले के के गराउन सक्छ? Order general meetings if body corporate fails to call within the specified time, order refunds if public issue of securities fails to allot the within time, allotment टाइममा हुन सकेन भने, enlist or stop transaction, securities ट्रेडिङहरू रोक्न सक्छ, स्टक एक्सचेन्ज बन्द गराउन सक्छ 3 दिन, म्याक्सिमम् 5 दिनसम्मको लागि, in consultation with the relevant stakeholders। बाइलजहरू amend गर्न सक्छ, फाइनेन्सियल रिभ्यूहरू गराउन सक्छ थ्रु अकाउन्ट्स एक्सपर्ट, म्यानेजमेन्ट र फाइनेन्सलाई उसले करेक्सन गराउन सक्छ, बोर्ड अफ डिरेक्टर्सलाई रिस्ट्रक्चर गर्न सक्छ, मेम्बरहरूको एगेन्स्टमा लाइसेन्स एक्सन भनेको उसले लाइसेन्सलाई रिभोक गर्ने एक्सनहरू लिन सक्छ, नेसेसरी एक्सनको लागि अर्डर दिन सक्छ, डाइरेक्टिभ्सहरू दिन सक्छ for against directors, employees for violations, auditor appoint गर्न सक्छ यदि स्टक एक्सचेन्ज या फिर कुनै सेक्युरिटी बिजनेस पर्सनले अपोइन्ट गर्न सकेन भने, र पब्लिक डिस्क्लोजर उसले गर्नु पऱ्यो for of this regulation, monitoring, inspection and inquiry। यसरी अब हामी च्याप्टर नम्बर 9मा मुभ गर्छौँ। च्याप्टर नम्बर 9 भनेको चाहिँ हाम्रो इन्साइडर ट्रेडिङ र रिलेटेड पनिसमेन्टको कुरा छ। यसमा हामी चाहिँ 18वटा सेक्सन टोटलमा हेर्छौँ, जसमा सेक्सन नम्बर 91देखि 108सम्म हेर्छौँ, जसमा मेन 91देखि 99सम्म चाहिँ के के चाहिँ अफेन्सेस हो इन्साइडर ट्रेडिङ या फिर रिलेटेड अफेन्सेस हो, र सेक्सन नम्बर 101मा चाहिँ उसको मेन पनिसमेन्टको कुरा छ। त्यस पछाडि सेक्सन नम्बर 102देखि 108मा रिलेटेड सपोर्टिङ प्रोभिजन्सहरू छ। मेनली 91देखि 100मा हामीले पहिला अफेन्सेसहरूलाई बुझ्छौँ, त्यस पछाडि सेक्सन नम्बर 101मा हामी त्यसको पनिसमेन्ट हेर्छौँ र अदर रिलेटेड प्रोभिजन्स हेर्छौँ। यो अलिकति इक्जाम पोइन्ट अफ भ्यूले पनि अलिकति इम्पोर्टेन्ट भएको हुँदाखेरि अलिकति ध्यान लिएर हामी यसलाई। Section number 91 is insider trading, जसमा illegal trading, dealing in securities or causing others to deal on the basis of unpublished insider information। Unpublished insider information, यो हामीले सबसे मेन चिजै अनपब्लिस्ड इन्साइडर इन्फर्मेसन हो, र या फिर unlawful communication of information or notice likely to affect the price of securities। यो अलिकति एक्जाम पोइन्ट अफ भ्यूले पनि अलिकति इम्पोर्टेन्ट भएको हुँदाखेरि यो अलिकति हामीले ध्यान दिएर हेरौँ। र यसको सिम्पली भनेको यो अनपब्लिस्ड इन्फर्मेसन उसले कसैलाई राख्न पाउँदैन र यो transaction already carried on are not deemed to be affect merely by the reason that insider trading was come। अब कसैले इन्साइडर ट्रेडिङ गर्यो भन्दैमा गरिसकेको कारोबारहरू अरू कसैले गरेको कारोबारहरूले चाहिँ इफेक्ट हुँदैन भनेर भनेको छ। सिम्पली यसमा के हो त भन्दाखेरि कुनै पनि तरिकाको अनपब्लिस्ड इन्फर्मेसनको बेसिसमा डिल गर्नु भएन या फिर यो इन्फर्मेसन कसैले प्रोभाइड गर्नु भएन। यो सिम्पल दुईवटा कुराको यदि गऱ्यो भने फेरि त्यो उसले इन्साइडर ट्रेडिङ गरेको मान्छ।
अब सेक्सन नम्बर 92मा चाहिँ कसले चाहिँ इन्साइडर ट्रेडिङ गर्न सक्छ, persons likely to be involve in insider trading भनेर डिफाइन गरेको छ। एउटा त इन्टरनल रोल्सहरूमा भएको मान्छेहरू हुनसक्छ, जस्तै डिरेक्टरहरू भयो, इम्प्लोइहरू भयो या फिर सेयर होल्डर भयो जससँग चाहिँ इन्फर्मेसनको एक्सेस छ। अब अरू एक्सटर्नल मेम्बरहरू हुनसक्छ, प्रोफेसनल सर्भिस प्रोभाइडरहरू, लयरहरू भयो, अकाउन्टेन्टहरू भयो या फिर प्रोफेसनल सर्भिस प्रोभाइडरहरू भयो, जसले चाहिँ आफ्नो सर्भिस प्रोभाइड गर्दाखेरि त्यो कर्पोरेट बडीबाट इन्फर्मेसन लिन सक्छ। अरू फेरि कनेक्टेड पर्सन भयो, यो ए र बीसँग रिलेटेड पर्सनहरूसँग जो कन्ट्याक्टमा हुन्छ उनीहरूसँग पनि अभियसली त्यो इन्फर्मेसन हुन सक्ने भयो। अब हामी सेक्सन नम्बर 93मा मुभ गरौँ, जसमा चाहिँ information note or notice deemed to be made public। अब सिन्स हाम्रो सेक्सन नम्बर 91को फाउन्डेसनै अनपब्लिस्ड इन्फर्मेसनको कुरा छ, त्यही भएर हामी सेक्सन नम्बर 93मा चाहिँ के हेर्छौँ भन्दा केलाई चाहिँ अलरेडी पब्लिस्ड मानिन्छ है भनेर चाहिँ यहाँ हेर्छौँ। अब सेक्सन नम्बर ए सबसेक्सन एमा के भनेको छ भन्दाखेरि स्टक एक्सचेन्जमा अलरेडी त्यो इन्फर्मेसन पब्लिस भइसकेको छ, नम्बर 1। नम्बर 2, जेनरल पब्लिकले एक्सेस गर्न पाउने खालको रेकर्ड छ, पब्लिक रेकर्ड हो त्यो। या फिर स्टक एक्सचेन्जको कुनै एउटा रुममा एस्कर्ट गरेर त्यहाँ एउटा मान्छेलाई लगेर त्यो गयो भने त्यहाँबाट जानकारी पाउन सकिन्छ, एउटा कक्षामा लगेर पाउन सकिन्छ। कसैले यो यसको कपी पाउन सक्छ, जानकारी यसको इन्फर्मेसनको कपी पाउन सक्छ, पब्लिक एभाइलेबिलिटी हो। फेरि कुनै एउटा स्पेसिफिक क्लास अफ पब्लिकलाई सूचित गरिसकेको छ, जस्तो इन्भेस्टरहरूलाई सूचित गरिसकेको छ सबै सेयर होल्डर्सहरूलाई, या फिर fees or outside Nepal, available on fees or published outside Nepal, कोही पैसा तिरेर पाउने इन्फर्मेसन हो या फिर यो इन्फर्मेसन चाहिँ नेपाल बाहिर प्रकाशित भइसकेको छ। यो सबै केसहरूमा चाहिँ यो इन्फर्मेसन अलरेडी पब्लिस्ड हो भनेर मानिन्छ। बेसिकली यो सबै गरेको छ भने चाहिँ अनपब्लिस्ड इन्फर्मेसन मानिँदैन र एकर्डिङली त्यो इन्साइडर ट्रेडिङ हुँदैन। अब सेक्सन नम्बर 94मा फल्स ट्रेडिङ भन्ने कुरा छ। फल्स ट्रेडिङमा चाहिँ के हो त भन्दाखेरि केलाई चाहिँ फल्स ट्रेडिङ मानिन्छ भने किनबेच गरिबस्ने तर अल्टिमेट बेनिफिसियल ओनर चाहिँ सेम हो, पैसा यतादेखि उता घुमाउने मात्रै, तर actual ownership is not change, whether त्यो डाइरेक्ट होस् या इन्डाइरेक्ट होस्। यो नम्बर 1 भयो। Number 2 is making offers to buy or sell at a similar price knowing another offers। अब मार्केट भनेको किनबेचको कारोबार हो, त्यही भएर अब यसमा त एउटाले म यतिमा किन्छु र एउटाले म यतिमा बेच्छु, दुईजनाले एउटै प्राइसमा एग्री गरेपछि मात्रै त्यो ट्रान्जेक्सन हुन्छ। अब फल्स ट्रेडिङको केसमा चाहिँ अर्कोले कतिमा बेच्नु खोज्दैछ भनेर पहिल्यै उसलाई थाहा छ र त्यही प्राइसमा म किन्छु भनेर अफर गर्ने या फिर भाइस भर्सा, यो सबै केसहरू फेक या फिर फल्स ट्रेडिङको केसमा आयो। सेक्सन नम्बर 95मा अब हामी फ्लक्चुएसन इन प्राइसको कुरा गरौँ, जसमा चाहिँ स्टेबिलिटी, इन्क्रिज, डिक्रिज या फिर frequent change in price of securities गरेर हुँदैछ कसैले, doing or causing fake, artificial or false trading भने यो पनि प्राइस फ्लक्चुएसन गराएको मानिन्छ। सेक्सन नम्बर 96मा to affect stock exchange, committing acts to affect directly or indirectly transaction by a person or association, मार्केटमा प्राइस बढाउने, to encourage other to purchase or sell, to decrease, to encourage others to purchase or sell, to stabilize, यो सबैले पनि स्टक एक्सचेन्ज एफेक्ट भएको मानिन्छ। 95 र 96 एउटाले प्राइस फ्लक्चुएसन भनेको मानिन्छ, 96 यसले स्टक एक्सचेन्जलाई इफेक्ट भएको मानिन्छ। सेक्सन नम्बर 97मा misleading statements to encourage transaction भनेको कसैले यत्तिकै गलत इन्फर्मेसन, फेक स्टेटमेन्ट या फिर फेक प्रोजेक्सन जानी जानी कि यो म गलत भन्दैछु है भनेर गलत इन्फर्मेसन फैलाउने, इन्फर्मेसन लुकाउने विथ मालाफाइड इन्टेन्ट, एउटा त गलत इन्फर्मेसन फैलाउने या फिर इन्फर्मेसन लुकाउने with malafide interest, again false or misleading investment or projections with malafide intent, एउटा विथ नलेज एउटा विथ मालाफाइड इन्टेन्ट, यो सबै मिसलिडिङ स्टेटमेन्ट्स मानिन्छ to encourage transactions. Section number 98मा fraudulent ट्रान्जेक्सन्सको कुरा छ, जसमा devising technology, plan or act to defraud others, engaging someone by misrepresentation, यो सबै फ्रडुलेन्ट ट्रान्जेक्सन मानिन्छ। सेक्सन नम्बर 99मा prohibition on fraud or misrepresentation in transaction छ, यो सबै inducing purchase, sales or establishing prices based on false or misleading statements or statements that omit or hide key matters, यो सबै transaction by fraud or misrepresentation मानिन्छ। सेक्सन नम्बर 100मा destroy or concealment of records or डकुमेन्ट्सको कुरा छ। कसैले पनि इन्भेस्टिगेसन डकुमेन्ट्सहरू डिस्ट्रोय गर्नु पाउँदैन, रेकर्ड जो बोर्डले मागेको छ त्यसलाई लुकाउनु पाउँदैन र जो रेकर्ड रिक्वायर्ड छ त्यो उसले राख्नुपर्छ भनेर मेन्सन छ। अब हामी सेक्सन नम्बर 101मा आउँ, जसमा अब हामीले जति पनि सेक्सन नम्बर 91देखि सेक्सन नम्बर 100सम्म जति पनि अफेन्सेसहरू हेऱ्यौँ त्यो सबैको पनिसमेन्ट चाहिँ सेक्सन नम्बर 101मा डिफाइन्ड छ। यसलाई वान बाई वान हेरौँ। सेक्सन नम्बर 91 इन्साइडर ट्रेडिङको एगेन्स्टमा चाहिँ fine as per section 101 is amount in controversy बराबर imprisonment up to 1 year or both। यो नम्बर 1 भयो। अरू कुनै स्पेसिफिक एक्ट उसले 94देखि 96सम्म मोस्टली यो डकुमेन्ट फल्सिफिकेसन र मार्केट मेनिपुलेसनको कुराहरू छ, जसमा चाहिँ फाइन 50,000देखि 1 लाखसम्म, imprisonment up to 1 month A 1 year or both, plus जो पनि उसले लस या फिर ड्यामेज गराएको छ त्यसको रिकभरी। सेक्सन नम्बर 3मा स्पेसिफिक ट्रान्जेक्सनहरूको कुरा छ, जसमा 97देखि 100को कुरा छ, जसमा कम्प्लिकेटेड ट्रेडहरू, हिडन ट्रान्जेक्सनहरू गराउनेको कुरा छ, जसमा 1 लाखदेखि 3 लाखसम्मको फाइन, 2 सालसम्मको जेल या फिर बोथ, या प्लस लस अर ड्यामेजको रिकभरी छ। सेक्सन नम्बर नेक्स्टमा छ रेकर्ड किपिङ र सबमिसनको कुरा छ। नोइङली या फिर म्यालाफाइड इन्टेन्सनले अकाउन्टिङ बुकहरू गलत राख्ने, 50,000देखि 2 लाखको कुरा छ, बोर्डले पनिसमेन्ट गर्ने हो। This is for failure to maintain, submit or false statement. Contravention and loss causing knowingly कसैले गराउँदैछ भने 50,000देखि 2 लाखसम्मको फाइन र कम्पेन्सेसन फर एक्चुअल लस। र अनअथराइज सेक्युरिटिज एक्टिभिटिज कसैले गर्दैछ भने अनरेजिस्टर्ड ब्रोकर या फेरि स्टक एक्सचेन्जको रिक्वायरमेन्ट फुलफिल नगरी गर्दैछ भने 50,000देखि 1.5 लाखसम्मको फाइन बोर्डले लगाउन सक्छ। यो बेसिकली उसले लिगल रिक्वायरमेन्टहरू फुलफिल नगरी कुनै पनि कारोबार गर्दैछ भने। General violation, general broken rules या फिर फर्बिडन एक्टहरू गर्दैछ भने उसलाई 25,000देखि 75,000सम्मको फाइन छ। अब यसमा त्यही एक्टको, रुल्सको, बाइलजको, डिरेक्सन्सको, टर्म्सको भाइलेसन भयो। यही चिजलाई मैले नेपालीमा पनि राखिदिएको छु, यदि कसैले हेर्नु छ भने पज गरेर हेर्न सक्नुहुन्छ। अब बाँकी 102देखि 104मा लिगल प्रोसिजरको कुरा छ। सेक्सन नम्बर 102मा simply Government of Nepal to be a plaintiff भन्ने छ, जति पनि यो अफेन्सेसहरूको केसमा छ। र सेक्सन नम्बर 103मा प्रिलिमिनरी एक्जामिनेसनको कुरा छ। कम्प्लेन रिसिभ भएपछि चेयरपर्सनले प्रिलिमिनरी इन्क्वायरी गर्ने गराउने, जसमा चाहिँ नेसेसरी डकुमेन्ट्सहरू, पार्टिकुलर्स, रेकर्ड्सहरू बोलाउने। अफेन्स फाउन्ड भयो भने ठिकै छ, फर्दर प्रोसिजर गर्ने, फाउन्ड भएन भने त सकिगयो। अफेन्स फाउन्ड भयो भने चाहिँ कम्प्लेन कलेक्ट गर्ने, एभिडेन्सहरू फेरि सबमिट गर्ने पुलिस हेडक्वार्टर्सलाई 103 दिनभित्रमा सेन्ड गर्नुपर्छ। र 103 एमा चाहिँ पुलिसले केस फाइल गर्ने कुरा छ, जसमा चाहिँ उसले 35 दिनभित्रमा केस फाइल गर्नुपर्छ आफ्टर कम्प्लिसन अफ इन्भेस्टिगेसन। र पुलिस इन्भेस्टिगेसनमा मिनिमम ऱ्याङ्क इन्सपेक्टर हुनुपर्छ र कोअर्डिनेसन र एसिस्टेन्ट बोर्ड अफिसरहरूले गर्छ, पब्लिक प्रोसिक्युटर अफिसरले फाइल गर्छ बेस्ड अन his decision र कोर्टमा फाइल हुन्छ। र सेक्सन नम्बर 104मा इन्भेस्टिगेसन गर्न सक्छ, डिटेन्सनमा, सस्पेन्सनमा या फिर बेलमा रिलिज गर्न सक्छ। र रिजन चाहिँ अब डिटेन्सनहरूको रिजन चाहिँ अब भाग्न सक्छ या फिर ऊ गायब हुनसक्छ या फिर एभिडेन्सलाई डिस्ट्रोय गर्न सक्छ भन्ने छ भने फेरि सेक्सन नम्बर 105देखि 108 बाँकी सेक्सनहरू पनि हेरिहालौँ। सेक्सन नम्बर 105मा compensation for loss and damage छ, त्यो जो अफेन्डर हो त्यो उहीबाट रिकभर गर्ने भन्ने कुरा छ। एपिलको कुरा छ, जसमा कुनै पनि पनिसमेन्ट सेक्सन 101को पनिसमेन्टमा उसलाई डिसएग्री छ कुनै पनि स्टक एक्सचेन्ज बिजनेस पर्सन या फिर कम्पनीलाई, उसले 35 दिनभित्रमा एपिलेट कोर्टमा एपिल गर्न पाउँछ। सेक्सन नम्बर 107मा रेमेडी एगेन्स्ट अन्ड्यु बायस चाहिँ कसैले फेभर गरिरहेछ, कसैलाई डिसएडभान्टेज मेम्बरहरू छ भने अन्ड्यु ट्रान्जेक्सनहरूबाट रिफ्रेन गर्ने, फेयर प्रोसिजरहरू डिफाइन गर्ने, म्यानेजर या ट्रस्टी अपोइन्ट गर्ने या फिर रेगुलेसनको लागि अर्डर इस्यु गर्न पाउँछ। सेक्सन नम्बर 108मा disqualification to be a director र जेनरल म्यानेजर छ। सेक्सन नम्बर 101को अफेन्सेसमा कोही पनि डिस्क्वालिफाई भएको छ भने, कन्भिक्ट भएको छ भने उस चाहिँ पब्लिक लिमिटेड कम्पनीजको डिरेक्टर या फिर जेनरल म्यानेजमेन्ट हुनु पाउँदैन 10 सालसम्म फ्रम the punishment date. यसरी हामीले च्याप्टर नम्बर 9 पनि कम्प्लिट गरेको छौँ।
अब च्याप्टर नम्बर 10 मिसिलेनियस प्रोभिजनहरू छ 109देखि 119। यो एक्जाम पोइन्ट अफ भ्यूले त्यति साह्रो इम्पोर्टेन्ट नभएकोले हामी यसलाई सरसर्ती कभर गरिहालौँ। 109 provisions related to take over or control over body corporate छ। यदि कसैले लमसममा किनबेच गर्दैछ र 50% या फिर कुनै बोर्डले स्पेसिफाई गरेको पर्सेन्टेजभन्दा बेसी छ भने यो सबै ट्रान्सपरेन्ट म्यानरमा हुनुपर्छ र यो यसको रिलेटेड म्यानर कसरी गर्ने भनेर यो बोर्डले स्पेसिफाई गर्छ। सेक्सन नम्बर 110मा body corporate to register transfer certified by the stock exchange। कुनै पनि सेक्युरिटिजहरू सल्ड एक्सचेन्ज भएको छ स्टक एक्सचेन्जमा, त्यसको चाहिँ सर्टिफिकेट दिनुपर्छ र यो रेजिस्टर गर्नुपर्छ in the name of new owner भनेर छ। सेक्सन नम्बर 111मा छ special rules for listed securities, transfer of सेक्युरिटिजको कुरा छ। जुन ट्रान्सफर छ त्यो एज प्रेसक्राइब हुन्छ भनेर भनेको छ। सेक्सन नम्बर 112मा नेपाल सरकारबाट नेपाल सेक्युरिटिज बोर्ड र मिनिस्ट्री अफ फाइनेन्सले आपसमा लिएजन गर्नुपर्छ भनेर छ। सेक्सन नम्बर 113मा Government of Nepal may issue directions भनेर छ। सेक्सन नम्बर 14मा एसिस्टेन्सहरू रेन्डर गर्नुपर्छ स्टक एक्सचेन्जले, सेक्युरिटिज डिलरले, लिस्टेड कम्पनीजलाई, डिपोजिटरिज, क्लियरिङ बडिज र एनी अदर कन्सर्न बडिजले भनेर छ। सबै पर्सनहरू कभर गर्छ भनेर छ। सेक्सन नम्बर 115मा छ एक्ट डन इन गुड फेथको लागि प्रोटेक्टेड छ। म्यालाफाइड इन्टेन्ट या फिर यसको एक्ट र रुल्सको स्कोपभन्दा बाहिर गएर काम गर्दैछ, पर्सनल मिसकन्डक्टको कुरा छ र जानी बुझी गरेको छ भने चाहिँ उसमा not protected हो। प्रोटेक्टेडमा चाहिँ गुड फेथ एक्ट र रुल्सको हिसाबले गरेको छ, आफ्नै पावर एक्सर्साइज गरेर गरेको छ, विदाउट ब्याड इन्टेन्ट गरेको छ भने चाहिँ ऊ प्रोटेक्ट भयो। सेक्सन नम्बर 116मा पावर टु फ्रेम रुल्स भनेर छ। सेक्सन नम्बर 117मा बाइलसको कुरा छ। सेक्सन नम्बर 118मा डिरेक्टिभ्सको कुरा छ। सेक्सन नम्बर 119मा जुन सेक्युरिटिज अर्डिनेन्स 2005 छ त्यो इनअपरेटिभ भएको भन्ने कुरा मेन्सन गरेको छ। यसरी हामीले सबै सेक्युरिटिज एक्ट यहाँसम्म आउँदाखेरि कम्प्लिट गऱ्यौँ। धन्यवाद, भिडियोलाई लास्टसम्म हेरिदिनु भयो। अहिलेसम्म हामीले धेरैवटा एक्टहरू कभर गरिसकेको भएको हुनाले मैले यो जति पनि एक्टहरू अहिले कम्प्लिट कभरेज गरेको छु त्यसलाई मैले यहाँ एउटा प्लेलिस्ट बनाएर यो प्लेलिस्टलाई यहाँ म्याप गरिदिएको छु। त्यो प्लेलिस्ट तपाईँले अरू एक्टहरू पनि रिफर गर्न सक्नुहुन्छ र यसमा अन्य एक्टहरू पनि फ्युचरमा एड हुँदै गरेको हुनाले त्यो प्लेलिस्टलाई फलो गर्नुहोला र च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुभयो भने जहिले पनि नयाँ भिडियो आउँदाखेरि जनरली स्याटरडे आउँछ, स्याटरडे म अपलोड गर्ने गरेको छु। त्यसरी तपाईँले नयाँ भिडियो आउँदाखेरि थाहा पाउनुहुनेछ कि यो नयाँ एक्टको फेरि कम्प्लिट एक्सप्लेनेसन आइसकेको छ भनेर। फर्दर कसैलाई यो भिडियो रिलेटेड यो नोटहरू चाहिएको खण्डमा यो मेल मैले यहाँ पनि मेन्सन गरेको छु, तल डिस्क्रिप्सनमा पनि हुन्छ, त्यसमा यो इमेलमा मेल गर्नुभयो भने म तपाईँलाई यो नोटहरू सेयर गरिदिन्छु। धन्यवाद।